1 करोड मैले ब्याङ्कमा ऋण लिन जानु पऱ्यो भने मैले आफ्नो घर राख्नुपर्छ कि पर्दैन?
घर 2-3 करोड राख्नु पर्यो।
राख्नु पऱ्यो नि।
हजुर।
तपाईँ आफै विचार गर्नु। अनि दुर्गा दाईको त्यो न त्यतिकै दिया होला त, 500 करोड 600 करोड ऋण भनेको छ, उहाँको पनि त सम्पत्ति राखेको होला नि त। त्यतिकै त ब्याङ्कले लाली दुर्गे बनायो भनेर त दिया होइन होला।
छ।
ब्याङ्कले पैसा दिने ऋण बनाउनलाई, त्यो के अरे ऋण अनुसारले पैसा दिने, हस्पिटल बना भन्ने, मेडिकल कलेज बना भन्ने, अनि लास्टमा खोल्नलाई अनुमति नदिने।
हजुर।
के लागिरहेको छ हामीलाई, मलाई चाहिँ हेर्दा मजा लागेको छ हेर्नु होइन। बाफ रे बाफ, अब काठमाडौँले सकेन भक्तपुरको पुलिस आयो भन्छ नि।
सब डाइरेक्ट अब जसरी बोल्नुहुन्छ त्यसमा गर्ले त्यसको त उहाँले भोगिरहनु राख्नु भएको छ।
अहिले त पुरै मरद छ हेर्नुहोस् अहिले त।
फेरि हप्ताको एकचोटि अदालत धाउनु पऱ्यो नि त, त्यसैले गर्दा।
कुन हिसाबले दुर्गा दाईसँग एकदम नजिकिन चाहन्छु भने चाहिँ, जस्तै मसँग रेगुलर टचवाला मान्छे होइन, म त्यो राजनीतिकतिर म त्यतिकै हिँड्ने मान्छे पनि होइन, म व्यवसाय गर्ने मान्छे हो, आफ्नो गर्छु हिँड्छु होइन।
हजुर हजुर। होइन, व्यवसाय गर्ने मान्छे होइन। हजुर हजुर।
त्यो जब मोबाइलमा रिल्सहरू आउँछ नि दुर्गा दाईले बोलेको यताउति, त्यसको चाहिँ म लास्टै भ्यान हो।
हजुर
सिस्टम राम्रो छ तपाईँको, हामी सबैलाई फाइदा हुने भयो भने सिस्टममा अलिकति बस्नलाई गाह्रो हो, बिस्तारै त अब चल्दै गइहाल्छ नि, यताबाट यता, यताबाट यता, यताबाट यता, उता उता, अब कता कता क्या, अब त्यो हामीले पनि बुझ्दैन त्यो, त्यस्तै हो त्यो।
हजुर। यता है
बाटो मजाले खुलेको ठाउँमा किन्नु, किनभने बाटो अहिले सरकारको नीतिको ठ्याक्कै आँखाको तारा हो बाटो चाहिँ।
भन्ने।
आफूसँग छ 50 लाख रुपियाँ, अब यहाँ आएर किन्छु भनेर 40 लाखको जग्गा ऋण, 40 लाख आनाको जग्गा लिएर ऋणमा लिएर चाहिँ मलाई त्यो चाहिँ ठिक लाग्दैन। त्यो पनि अरूलाई देखाउनको लागि आफू डुबेर त्यसरी काम नगर्नुहोस्। नगरपालिकाबाट त्यो स्ट्रक्चर सबै कुरा हेरेर पास गरेपछि स्वीकृति आउँछ, स्वीकृति पश्चात हामीले त्यो ड्रइङ हेर्दै काम गर्ने हो।
हजुर।
अब क्वालिटीको मामलामा भन्नुहुन्छ भने तपाईँको नगरपालिकाको इन्जिनियर पनि प्रत्येकचोटि आइरहेको हुन्छ। जस्तै एउटा मेन ढलान भयो, जबको ढलान भयो, नगरपालिका इन्जिनियर बोलाउनै पर्छ, बोलाउनै पर्छ।
ए भनेपछि अहिले बोलाउनु पर्छ है।
घर किन्दाखेरि चाहिँ चिप्पिका त पाउनुभयो, त्यसको सामान गुणस्तरीय छ कि छैन तपाईँलाई कसरी थाहा हुन्छ?
हजुर।
घर त बनाएर दियो, ढोकासोका हालेर दियो, भित्र के छ के छ सामानहरू, त्यस पछाडि 2 महिनापछि बिग्रिने, 3 महिनापछि पानी चुहिने। पोस्टर गर्ने बेलामा सर रेट हालेर गरौँ न, रेट हालेर गरौँ, सबैले रेट हालेर, हामी चाहिँ रेट नहाल्ने।
हजुर।
जस्तै तपाईँको अहिले मार्केटमा के छ भने 2700मा नि बनाइदिन्छु, 2800मा नि बनाइदिन्छु, 3200मा नि बनाइदिन्छु, छत्नब्बेको हिसाबमा ल म यतिमा तपाईँलाई बनाएर दिन्छु भन्ने पनि छन्, 1900 2200मा बनाइदिएर दिन्छु भन्ने पनि छन्। कुनै फिल्डको पनि मैले देखेको चाहिँ यो रेट बिग्रिएको क्या अहिले। घर जस्तो कुरो हेर्नुहोस्, मान्छेको जिन्दगीभरको कमाइ पनि हुनसक्छ, वा जिन्दगीभरको लागि अब ऋणै बोकेर पनि काम गरे हुन्छ।
हजुर। हुन्छ, त्यो जिन्दगीभरि कमाइ नै हो। हुन्छ।
बिबिए पढेको मान्छे हो, बिबिए बिआई ग्रेजुएट भएको, अनि कहाँ कन्स्ट्रक्सन फिल्डमा आएको त म, त्यसो ब्याङ्किङतिर जानुपर्ने हो नि त, सबै कथा र परिस्थितिको माग होइन।
हजुर।
अब उहाँ पनि त व्यवसाय गर्न बसेको मान्छे हो नि, लाइसेन्स दियो भए त अहिलेसम्म त आनन्दले अझै 5 स्टार होटलहरू खोलेर बसिराख्नुहुन्थ्यो होला नि।
नमस्कार दर्शकवृन्द, आज हामीसँग लामो समयदेखिबाट काठमाडौँलाई केन्द्रबिन्दु बनाएर कन्स्ट्रक्सन फिल्डमा काम गरिरहनुभएका रोहित महत सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद सर तपाईँलाई, एकदम ठिक छ सर, एकदम आनन्द।
के छ, सन्चै हुनुहुन्छ? के छ, आफ्नो थोरै परिचय दिनु।
सर्वप्रथम त नमस्ते अनि धन्यवाद तपाईँहरू सबै टिमलाई। मेरो नाम चाहिँ रोहित महत हो। म चाहिँ अहिले चाहिँ पेसागत कन्स्ट्रक्सनमा काम गर्छु। अहिले मेरो दिव्या सिजन कन्स्ट्रक्सन भन्ने छ। अब काम पढाइ चाहिँ फेरि बिबिए हो, पढाइ चाहिँ बिबिए, काम चाहिँ अब कन्स्ट्रक्सनतिर आइयो होइन।
है। हजुर।
त्यही हिसाबले
कति समयदेखिबाट गर्दै हुनुहुन्छ?
लगभग लगभग मैले कामै सुरु गर्न थालेको त यो त 10 वर्ष जति भयो।
है।
10 वर्ष जतिमा तपाईँको के छ भने चाहिँ हाम्रो कन्स्ट्रक्सनको पनि अब हेर्ने हो भने तपाईँको फेज वाइजहरू छ क्या। अब मैले स्टार्ट गरेको भनेको सबैभन्दा सुरुमा चाहिँ हाम्रो यही नजिकै बुद्धनगरमा चाहिँ पहिला हाम्रो ग्रिल कारखाना थियो।
हजुर।
अब बाबा मम्मीहरूले टक्क चलाउनु भयो, त्यतिखेर म स्कुल लाइफै त्यति बेला। तर एसएलसी पछाडिबाट मैले ग्रिल कारखाना चलाउनु थालेको, एसएलसी पछाडिबाट।
एसएलसीदेखिबाट।
तपाईँको त्यस पछाडि ग्रिल कारखानाबाट हुँदै गयो, फेरि एकचोटि प्रिफ्याबको जमाना आयो।
हजुर।
अब प्रिफ्याबतिर छिरेँ। प्रिफ्याबमा तपाईँको लगभग लगभग मैले 50-60वटा त प्रिफ्याब घरहरू बनाएँ होला।
हजुर।
प्रिफ्याब घरहरू माथि, प्रिफ्याब घरहरू भनेको तपाईँको चाहिँ के छ भने यो हाम्रो आरसिसी भन्दाको डिफ्रेन्ट हो, मेटल स्ट्रक्चर हुन्छ।
प्रिफ्याब घरहरू भने कस्तो घरहरू भयो?
अब तपाईँको वालकोमा चाहिँ तपाईँको हाम्रो सिमेन्ट बोर्ड, जिप्सम बोर्ड यिनीहरू हुन्छ होइन, अनि प्यानल बोर्डहरू भयो। अब त्यो तरिकाले सुरु गर्दै गयो। त्यस पछाडि फेरि इन्टेरियरमा छिरेँ। इन्टेरियरमै तपाईँको अब इन्टेरियर डिजाइनहरू लगभग लगभग कन्स्ट्रक्सनै मैले त्यो पनि गरेँ 2-3 वर्ष मजाले गरेँ। रेस्टुरेन्टहरू, तपाईँको कन्सल्टेन्सीहरू, अनि घरकै तपाईँको इन्टेरियरहरू मजाले गरेँ। त्यस पछाडि चाहिँ फाइनल्ली अहिले चाहिँ म घरै बनाएर चाहिँ तपाईँको फुल्ली फर्निस फुल्ली फिनिसिङ गरेर दिनु लागेको चाहिँ तपाईँको 2 वर्ष भयो।
भनेपछि एउटा घर कम्प्लिट बनाएर दिँदाको लागि यी चरणहरू पार गर्दा कतिको सहज भइरहेको?
यो चाहिँ अब मेरो प्र्याक्टिकल्ली अब म त इन्जिनियर फिल्डको त होइन, अब यो कामको हिसाबले चाहिँ मलाई यतातिर ल्यायो क्या।
हजुर। यो तपाईँको पारिवारिक हो?
यो गर्दै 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 गर्दाखेरि हजुर पारिवारिक तरिकाले नै गर्दै गर्दै गर्दाखेरि यहाँसम्म आएर घरै बनाउनको लागि चाहिँ मैले अफिसै खोलेर यसरी कामै गर्नको लागि चाहिँ मलाई ठ्याक्कै 10 वर्ष लाग्यो त्यो हिसाबमा।
अहिले 10 वर्ष भयो।
10 वर्ष भयो।
10 वर्षको यो जसरी तपाईँले यो यात्रामा आइराख्दा अलिकति सम्झिन पर्ने घरहरू कुन जसको क्लाइन्टको व्यवहार, घरहरू बनाउँदाखेरिको समस्याहरू कस्तो हुँदो रहेछ?
तपाईँको क्लाइन्टहरू सम्झ्यो भने कुनै कुनै त यतिसम्म घाँडे हुन्छ, खासमा त भगवान्हरू हुन् क्लाइन्टहरू, पत्याउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो।
हजुर।
अब मलाई चाहिँ तपाईँको सानो उमेरमै म चाहिँ धन्यवाद भन्छु भगवान्लाई चाहिँ, मलाई चाहिँ सानै बेला चाहिँ पत्याउनु भयो, सबै क्लाइन्टहरूले पत्याउने, तपाईँको विश्वास गरेर पनि दिनुभयो। अनि अब फेरि मैले ह्यान्डओभर नगरेको चिजहरू छैन, बिचमा छोड्ने त्यस्तो कामहरू चाहिँ मैले कहिले पनि गरिनँ।
हजुर।
तपाईँको काम भइसकेपछि नि फेरि गएर तपाईँको अब कुनै प्रब्लमहरू पऱ्यो भने हेरिदिने गएर तिनीहरू गरेको भएर क्लाइन्टहरू चाहिँ लगभग राम्रै नै पऱ्यो हो। अब लास्टमा गएर पैसा रोकिने, पैसा आउन ढिलो हुने, अप्ठ्यारो हुने त्यस्तो त कति छ कति छ।
यो चाहिँ नेपालको सबैतिर समस्यै छ भन्छन्।
यो चाहिँ तपाईँको जुनै पेसामा पनि समस्या होला होइन।
हजुर।
मेरो पेसामा त मसँग त चेकै तपाईँको 10-20 वटा होला पैसा उठाउनलाई। अब त्यो चेक गऱ्यो, गयो, बाउन्स गऱ्यो 3 चोटि, फेरि गयो, लफडै लफडा छ। त्यस्तो त कति छ। सोझो तरिकाले फेरि फोन गर्ने, सर पैसा चाहिँ हालिदिनुहुन्छ कि, सर कुचु कुचु गरेर पनि दिनुहुन्छ कि भन्ने, यस्तो त कति कति। फाइनल समस्या चाहिँ यही हो।
है।
अब समस्या आफ्नै काममा समस्या पऱ्यो भने त फोन गरिहाल्छन्, पैसा दिनु परेपछि फोन गर्दैन। यो चाहिँ अधिक सबैजना चाहिँ होइन है, फेरि कहिलेकाहीँ थोरै थोरै मात्र कुनै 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 क्लाइन्टहरू मात्रै यस्तो, नत्र त काम राम्रो भइसकेपछि त पैसा तिरिहाल्छ नि।
हजुर। राम्रो। जस्तो अब काम गर्नुभएको छ अहिले मेनली चाहिँ के गर्दै केमा अहिले चाहिँ पछिल्लो समय?
मेनली चाहिँ अहिले चाहिँ तपाईँको मैले घरै बनाएर दिने हो। मैले तपाईँको जगदेखि नक्सादेखि तपाईँको निर्माण सम्पन्नै गरेर अनि उहाँहरूलाई ह्यान्डओभर गराएर छोडिदिने
हजुर। यो जसरी यो अहिले घरको कुरा गर्नुभयो, घर बनाउनु पछिल्लो 10 वर्षको तपाईँको एक्सपिरियन्स भइसक्यो। यो मान्छेहरूलाई जस्तो अब ब्लाइन्डली जस्तो मानौँ म एउटा मलाई केही त्यो सम्बन्धी ज्ञान छैन, अब यो बनाएको घर किन्ने कि अथवा आफै जग्गा किनेर बनाउने कि, यसमा चाहिँ के छ, के भन्नुहुन्छ तपाईँको सजेसन?
हो। यो चाहिँ तपाईँको अहिलेको चलेको दुइटा घर सम्बन्धी कुरामा यो दुइटा चाहिँ एकदमै चल्यो, म्याक्सिमम् फोन आउँछ। यो चाहिँ मेरो अर्को डिएस रियल इस्टेट सोल्युसन पनि छ, त्यसमा चाहिँ के हुन्छ भने तपाईँको त्यसबाट चाहिँ मैले जग्गाहरूको अब चिने जानेको, फेरि चिने जानेको मान्छेहरूको चाहिँ जग्गाहरू घरहरू बेच्नु पऱ्यो भने चाहिँ त्यसबाट पनि काम गराइदिन्छु।
हजुर। हजुर। हजुर।
अब घरै सम्बन्धीको कुरा हो भने चाहिँ तपाईँको अहिले त म्याक्सिमम् अब मैले देखेको अहिलेको ट्रेन्डमा चाहिँ तपाईँको घर बनाउने भने कि त ब्याङ्कबाट पैसा लिएर होइन, अब नेट क्यासै बोकेर बस्ने चाहिँ मसँग अहिले दुइटा क्लाइन्ट छ, उहाँ चाहिँ घरै बनाउँछु भने नेट क्यासै बोकेर बस्छ होइन।
हजुर। ए।
अब तपाईँको अरू भनेको अब कोही ब्याङ्कबाट छ, अब कोही तपाईँको विदेशतिरबाट पैसा छ होइन। अब घरै बनाउने सम्बन्धमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई इनकेस हतार छ भने आजको आजै सर्नुपर्ने छ, भोलि नै सर्नुपर्ने छ, म भागिहाल्नु पर्ने छ देश छोडेर, म हिँडिहाल्नु पर्ने छ, म सक्दै सक्दिनँ, म बस्नै पर्ने छ भन्ने हिसाबले हो भने घर किनेर बस्ने हो।
हजुर।
होइन भने तपाईँको सपना साकार गरेर आफ्नो इच्छा बमोजिम राम्रो गुणस्तरीय घर बनाउन चाहन्छु, घरमा बस्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ 9-10 महिना ढुक्कले बस्ने, घर बनाउने।
त्यत्रो समय लाग्छ है राम्रोसँग।
तपाईँको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले देखेको अनुसारले अब सबै व्यवसायलाई मैले भन्न खोजेको होइन, बेच्ने घरहरू यस्तो नराम्रो हुन्छ उस्तो नराम्रो हुन्छ भनेर भन्न खोजेको होइन।
हजुर। अहिले त्यो हामीले देख्छौँ पछिल्लो समय यसो अब सामाजिक सञ्जालको ट्रेन्ड छ, त्यहाँ हेऱ्यो भने मान्छेले टिकटकदेखि फेसबुकमा हाल्नु भएको हुन्छ क्या, बनाएको घर यस्तो बाहिर गर्दा यस्तो भयो यस्तो भयो भनेर समस्याहरू एकदम धेरै हाल्नु भएको हुन्छ।
फेरि कस्तो चिटिक्क घरहरू छ
त्यो चाहिँ के कारणले गर्दा त्यस्तो गरे हुन्छ?
त्यो यस्तो छ। अब तपाईँको पैसा कमाउनै बस्यो हेर्नुहोस्, व्यापार व्यवसाय गर्नलाई घर बेच्ने ट्रेन्डमा चाहिँ अहिले फेरि एकदमै हाइपमा आएको छ क्या यो ट्रेन्ड।
हजुर, व्यवसाय त
तपाईँको हेर्नुहोस् म्याक्सिमम् घरहरू यस्तो चिटिक्क बनाएर त्यो डिजाइन सिजाइन ट्याक्क गरेर तपाईँको भिडियो मजाले खिचेर घर बेचिन्छ।
हजुर।
अब मैले क्यालकुलेसन र मेरो क्यालकुलेसन अनुसारले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको घर किन्दाखेरि चाहिँ जस्तै तपाईँ क्लाइन्ट हुनुभयो, तपाईँले घर किन्नुहुन्छ भने किनेको घरमा तपाईँलाई 20 देखि 25 लाख रुपियाँ तपाईँलाई स्वतः घाटा पर्छ आफूले बनाएर आफूले बनाउनुभन्दा।
हजुर। हजुर। है, त्यत्रो धेरै।
अब तपाईँले किनेरको घरमा चाहिँ तपाईँ के हुन्छ, जस्तै मैले बनाइदिनु पऱ्यो भने त मेरो त लगानी छ नि त त्यहाँ त 9-10 महिनाको त मेरो लगानी छ नि त, ब्याजदेखि लिएर हिसाब गर्नु पऱ्यो, त्यसमा प्रफिट हेर्नु पऱ्यो, समयको उतार चढाव त्यस्तै छ होइन, सामानको उतार चढाव त्यस्तै छ।
हजुर। लगाइन्छ, ब्याजदेखि हिसाब गर्नु पर्यो।
त्यो हिसाबमा तपाईँको 9 महिनाको कस्टिङ त मैले त जोड्नु पऱ्यो।
हजुर।
जस्तो तपाईँले घर बनाउनु भने तपाईँको त 10 महिना त खर्च हुन्छ, त्यसको कस्टिङ पनि मैले जोड्दाखेरि तपाईँलाई 25 देखि 30 लाख त तपाईँलाई मिनिमम पनि घाटा पर्छ घर किन्दाखेरि चाहिँ।
हजुर।
चिटिक्क त पाउनुभयो, त्यसको सामान गुणस्तरीय छ कि छैन तपाईँलाई कसरी थाहा हुन्छ? घर त बनाएर दियो, ढोकासोका हालेर दियो, भित्र के छ के छ सामानहरू, त्यस पछाडि 2 महिनापछि बिग्रिने, 3 महिनापछि पानी चुहिने, यताउति अब हुन्छ त्यस्तो चाहिँ होइन।
हजुर।
अब देखिरहेको सन्दर्भमा भनेको अब फेरि यो घर व्यवसाय बेच्नेहरूलाई मार्छन् फेरि यस्तो कुरो गऱ्यो भने त्यो गर्नु हुँदैन त्यो होइन, धेरै बोल्नु हुँदैन।
तपाईँ फेरि त्यही व्यवसायमा हुनुहुन्छ। हजुर।
अब घर बनाउँदाखेरिको तपाईँको दुईवटा ट्रेन्ड छ हेर्नुहोस् होइन, आफै बसेर घर बनाउनुहुन्छ कि हामी जस्तो कम्पनीलाई जिम्मा दिनुहुन्छ?
हजुर।
जस्तो तपाईँको घर तपाईँ आफै बनाउनुहुन्छ कि एउटा अब भनौँ न पेटी कन्ट्र्याक्टरहरू ल्याएर, ठेकेदारहरू ल्याएर सामान सबै आफै झारेर, कन्सल्टेन्ट चाहिँ हामी बसेर काम गर्दैनौँ होइन।
त्यसमा तपाईँहरू कन्सल्टेन्ट बस्नुहुन्छ कि? हजुर।
अब मैले चाहिँ डाइरेक्टली तपाईँको सामानसहितै लिने हो,
तपाईँहरूको एउटा स्ट्यान्डर्ड मापदण्ड छ त्यसो भए।
स्ट्यान्डर्ड मापदण्ड हुन्छ, त्यही अनुसारले हामीले काम गर्छौँ।
हजुर।
अब क्लाइन्टको हिसाबमा चाहिँ उनीहरूले चाहिँ दुई तरिकाबाट काम गर्नु पाउनुहुन्छ कि, जस्तै तपाईँको सामान आफै झारेर अब एउटा ठेकेदारलाई जिम्मा दिएर गराइदिन पनि सक्नुहुन्छ कि त हामी जस्तोलाई एकैचोटि ल फुल फिनिसिङै गर्नुहोस् भनेर जिम्मा दिन पनि सक्नुहुन्छ।
ए।
अब यो चाहिँ तपाईँहरूको चोइसमा छ, यो पनि फरक त छ।
अनि जस्तो अब उहाँहरूले के गरे तपाईँहरूलाई दिनुभयो भने उहाँहरूको इन्टरभेन्सनहरू कस्तो हुन्छ? तपाईँहरूले त्यो त एक्सपिरियन्स गर्नुभयो होला। जस्तो क्लाइन्टको त हुन्छ नि, यस्तो घर बनाउने भनेको त एउटा जिन्दगीभरको सपना हुन्छ मान्छेको।
मसँगको क्लाइन्टहरू चाहिँ तपाईँको मेरो वेबसाइट पनि छ, त्यहाँ पनि हेर्नु पाउनुहुन्छ, टेस्टिमोनीहरू सबै त्यहीँ छ।
हजुर।
मैले लाइभ कस्टमर त्यो मेरो क्लाइन्टहरूको नम्बर पनि दिएको हुन्छु होइन, त्यो मेरो वेबसाइटमै छ। अब मैले भिडियोहरू पनि दिइरहेको हुन्छु मेरो त्यो टिकटकको साइटहरूबाट, फेसबुकहरूबाट। मेरो क्लाइन्टहरू पुरै चिल्याक्समा, उनीहरूलाई मतलबै छैन। एउटा रामकोटको झन् क्लाइन्ट त ऊ महिनामा एकचोटि आउने हो, सर्ट आउँछन् सर हेर्छन्, ऊ चाहिँ विश्वासको साथमा। अरू क्लाइन्टहरू पनि ढुक्क छ, आनन्दले बस्नुपर्छ। अङ्कल तपाईँको घर बन्दैछ क्या, आउनु न एकचोटि साइड आउनु, ए बनाउँदै गर न म आइहाल्छु नि भन्ने खालको क्लाइन्टहरू
होइन, यस्तो अब तपाईँहरूको पनि अब यसमा सङ्घ सङ्गठनहरू हुन्छ, त्यसमा एउटा मापदण्ड होला यस्तोको बनाउनु पर्ने भनेर। एउटा मान्छेले जिन्दगीभर बनाउने, मैले हिजो भर्खर एउटा भिडियो देखिरहेको थिएँ, एउटा म्यामले हाल्नुभएको थियो, एउटा पश्चिमतिरको म्यामले, उहाँले उहाँको त्यहाँ भनाइअनुसार उहाँले एटलिस्ट सबै फोडिसक्नु भयो अरे, उहाँले बनाउँदैछु म भन्दै हुनुहुन्थ्यो क्या।
हो। त्यो त यस्तो हुन्छ नि सर, तपाईँको नक्सा के हुन्छ भने हाम्रो नगरपालिकाबाट स्वीकृति आउँछ।
हजुर।
नगरपालिकाको स्ट्रक्चरल इन्जिनियरले हामीले बनाएर दिएको नक्साहरू त्यहाँनिर गएर उनीहरूले सबै भेरिफाई गरेर यो स्ट्रक्चर ल ठिक छ, यसरी घर बनाउनु सबै मापदण्ड पुगेको छ।
हजुर।
किनभने हामीले सुरुमै तपाईँको नक्सा बनाउँदाखेरि नै तपाईँको बाटोको मापदण्डदेखि लिएर फारदेखि लिएर रो भन्ने हुन्छ, सबै कुरा हेरेर तपाईँको नक्सा बनाएर दिया हुन्छ। क्लाइन्टको योजना अनुसारले क्लाइन्टलाई कतिवटा रुम चाहिन्छ, कतिवटा किचन चाहिन्छ, त्यो हिसाबले हामीले एउटा ड्रइङ बनाएर दिएको हुन्छौँ। नगरपालिकाबाट त्यो स्ट्रक्चर सबै कुरा हेरेर पास गरेपछि स्वीकृति आउँछ। स्वीकृति पश्चात हामीले त्यो ड्रइङ हेर्दै काम गर्ने हो।
हजुर।
अब क्वालिटीको मामलामा भन्नुहुन्छ भने तपाईँको नगरपालिकाको इन्जिनियर पनि प्रत्येकचोटि आइरहेको हुन्छ। जस्तै एउटा मेन ढलान भयो, जगको ढलान भयो, नगरपालिका इन्जिनियर बोलाउनै पर्छ, बोलाउनै पर्छ, बोलाउनै पर्छ।
ए भनेपछि अहिले बोलाउनु पर्छ है?
उहाँहरूले हेरेर ल गर्नुहोस् भनेपछि ओके भनिसकेपछि अनि स्थायी पेपर आउँछ। सुरुमा त अस्थायी आउने हो।
अँ।
त्यो हिसाबले गर्दाखेरि पनि तपाईँको अब एक हिसाबले गभर्मेन्ट वाइज हेर्ने हो भने नगरपालिकाले यसरी हेरिदिन्छ। अब क्लाइन्टको खुसीको लागि हेर्ने भने क्लाइन्टले आफै पनि एउटा सुपरभिजन राख्न मिल्छ।
अँ।
एउटा इन्जिनियरलाई ल मेरो साइट पनि हेरिदिनुहोस्, जिम्मा चाहिँ मैले उहाँहरूलाई दिएँ, अब तपाईँ हो त्यो पाउँछ।
हेर्नुहोस् हजुर, अँ। कि छैन हेरिदिनुहोस् भनेर होइन?
अब हामीलाई नै दिएकोमा चाहिँ अब कतिपय क्लाइन्टहरूले त विश्वास गरे हुन्छ नि त, किनभने मैसँग छ तपाईँको 3जना इन्जिनियर त मेरै टोलमा मेरै टिममा हुनुहुन्छ होइन।
हजुर, अँ। हजुर, अँ।
त्यही अनुसारले त्यहाँ पनि छ, हाम्रै इन्जिनियर साइडमै हुनुहुन्छ जतिखेर पनि, उहाँहरूले हेरिराख्नुहुन्छ।
हजुर।
त्यही भएर काममा चाहिँ तपाईँको मापदण्ड अनुसारभन्दा बाहिर चाहिँ काममा जाँदैन।
जाँदैन, हजुर।
क्वालिटीमा तपाईँको एकचोटिको घर बनाउनेहरू सर यार, तपाईँको एक वर्ष लाएर घर बनाएको हुन्छ, अनि तपाईँको अब त्यही घरले गर्दाखेरि हाम्रो अर्को घर आउने हो।
अँ। हजुर। होइन, यसमा यस्तो छ कि सर, अलिकति मैले देखेको ट्रेन्ड जस्तो तपाईँहरू त व्यवसाय गरेर दर्ता गरेर कार्यालय स्थापना गरेर, अब अघि भन्नुभयो 3जना 4जना त मसँग इन्जिनियर रेगुलर काम गर्ने इन्जिनियर छ भन्नुभयो। अब यसरी गर्दाखेरि त ल ठिक छ, तपाईँको त भोलिको लागि। यहाँ त हामीले बजारमा यस्तो भने एउटा घर एक ठाउँमा बनाउँदै हिँड्दै अनि त्यो बेच्ने अघि भने जस्तो प्रब्लम हुँदै यी
यो चाहिँ अहिले तपाईँको धेरै नै ट्रेन्ड छ। तपाईँको के छ भने मार्केटमा अहिले तपाईँको जुनै फिल्डको पनि मैले देखेको चाहिँ यो रेट बिग्रिएको क्या अहिले। अब हाम्रोमा चाहिँ अब भन्छन् केटाहरूले, अब त्यो बुस्टिङ सुस्टिङ गर्ने बेला यता फेसबुक पेजहरू बनाउने बेलामा चाहिँ पोस्टहरू गर्ने बेलामा सर रेट हालेर गरौँ न, रेट हालेर गरौँ, सबैले रेट हालेर, हामी चाहिँ रेट नहाल्ने।
हजुर।
जस्तै तपाईँको अहिले मार्केटमा के छ भने 2700मा नि बनाइदिन्छु, 2800मा नि बनाइदिन्छु, 3200मा नि बनाइदिन्छु, स्क्वायर फिटको हिसाबमा तपाईँको छत नपेको हिसाबमा ल म यतिमा तपाईँलाई बनाएर दिन्छु भन्ने पनि छन्, 1900 2200मा बनाइदिएर दिन्छु भन्ने पनि छन्।
त्यो 2700 2800 भने कस्तो स्क्वायर फिटको? हजुर।
घर जस्तो कुरो हेर्नुहोस्, मान्छेको जिन्दगीभरको कमाइ पनि हुनसक्छ वा जिन्दगीभरको लागि अब ऋणै बोकेर पनि काम गरे हुन्छ होइन।
हजुर। हुन्छ, त्यो जिन्दगीभरि कमाइ नै हो। हजुर।
तपाईँ आफै विचार गर्नु, 2700को जुन रेटमा काम गरेको छ भने त्यो पैसा प्रफिट त निकाल्नु पऱ्यो नि होइन।
हजुर। पऱ्यो पऱ्यो।
एभरेजमा पनि तपाईँको हामीले काम गर्दा 2600 2500मा नगरिकन त त्योभन्दा तल त तपाईँले काम गर्यो भने त तपाईँ सुधै घाटामा।
ल अब तपाईँले यसमा चाहिँ स्पष्ट भनिदिनु नि त हाम्रो दर्शकदेखि सबैलाई हुन्छ यो। एभरेजमा यतिसम्म चाहिँ हाल्दाखेरि चाहिँ राम्रो खालको स्ट्यान्डर्ड बन्छ भन्ने चाहिँ के छ?
एभरेजमा अब तपाईँको घरको क्याटेगोरीहरू हुन्छ होइन। जस्तै तपाईँको हाम्रो पुरानो पुरानो पहिला पहिलाको घरहरूमा के थियो, वाल थियो, प्लास्टर गऱ्यो, चट्ट तल चिल्लो बनाइदियो, भर्याङमा हालिदियो, ग्रेनाइट मार्बल नहाले पनि हुन्थ्यो, रङसङ लगाइदियो, बस्थ्यो, त्यो एउटा क्याटेगोरी थियो।
सब त्यो। हजुर।
अब अहिलेको ट्रेन्डमा चाहिँ के छ भने तपाईँको नर्मल फिनिसिङ चाहिँ हुन्छ, मार्बल सार्बल हालेर यताउति।
हजुर।
अब अहिले अर्को ट्रेन्ड चाहिँ के छ भने तपाईँको फुल्ली फर्निसवाला छ क्या, फुल फर्निस तपाईँको प्लस अहिले त व्यापक चलेको भनेको हाम्रो इन्टेरियर, पुरै इन्टेरियर डिजाइनहरू गरेर तपाईँको अनि फर्निस तपाईँको बेडदेखि लिएर दराज सबै त्यहीँ घरमा बनाउने, आफू त एउटा सुटकेस लगेज मात्र बोकेर गएर घरमा छिर्ने ट्रेन्ड छ अहिले।
फुल फर्नेस होइन?
अब त्यो हिसाबमा हो।
ए त्यहाँ इनबिल्ड बनाउनु सबै।
अब स्ट्रक्चर चाहिँ लगभग लगभग अलमोस्ट तपाईँको सेमै हुन्छ होइन, इन्टेरियरले गर्दा फरक पर्छ।
हजुर।
अब स्ट्यान्डर्ड एउटा प्याकेजमा हेर्ने हो भने चाहिँ तपाईँहरूको 3200 3000को रेन्जमा चाहिँ तपाईँहरू जाँदा ठिक हुन्छ, त्यतिसम्म चाहिँ मेरो हिसाबमा बन्छ घर, हामीलाई पनि प्रफिट हुन्छ ठिकै होइन।
हुन्छ।
तर त्योभन्दा तलमा गएर चाहिँ तपाईँहरूले जतिले पनि गर्न खोज्नु भएको छ त्यो चाहिँ छ भने चाहिँ त्यसमा चाहिँ डाउटफुल हुन्छ क्या, त्यतिमा चाहिँ सकिँदैन, किनभने 9-10 महिनाको खेल हो क्या यो भने, के के हुन्छ हुन्छ।
हजुर। अनि यहाँ फेरि कसैले त 3 महिना 4 महिना पनि बनाएर दिन्छु भन्छन् नि।
तपाईँको सिम्पली क्यालकुलेसन गर्दै हामीलाई 6 महिना लाग्छ स्ट्रक्चरमा, 5देखि 6 महिना लाग्छ।
ल ल, त्यो भन्नु त तलदेखिबाट कति कति जस्तो समय लाग्छ जस्तो क्लियरली?
जस्तै तपाईँको जगदेखि त्यो जगको काम प्लिन्थ लेभलसम्म आइपुग्नलाई तपाईँको मिनिमम तपाईँको 15-20 दिन त, 20 दिन त मिनिमम लाग्छ होइन।
हजुर।
त्यसभन्दा माथि तपाईँको स्ट्यान्डर्ड मापदण्ड त्यो तपाईँले त्योभन्दा अगाडि त गर्नै सक्नुहुन्न क्या, सकिन्छ सकिन्छ अब त्यो मिलाएर गर्नु पऱ्यो सबै कुरा, अब भने जस्तो हुँदैन वेदरहरू होइन।
त्यो स्ट्यान्डर्ड मापदण्डै हो सरकारको यहाँ। हजुर। हजुर। अँ।
त्योभन्दा माथि प्लिन्थ लेभलबाट माथि आइसकेपछि तपाईँको पहिलो स्ल्याब ढलान गर्न 15 दिन लाग्छ है।
हजुर।
त्यो ढलान भइसकेपछि तपाईँको हामीले जुन स्ल्याब खोल्नुपर्छ त्यो हामीले मिनिमम पनि 20देखि 22 दिन राख्छौँ।
फेरि
अब हो 20 दिन 22 दिन तपाईँको काम ठप्प भयो।
भने 70 दिन जति भइसक्यो।
अब हिसाब गर्नुहोस् है, भइसक्यो तपाईँको 20 दिन 22 दिन त्यो भयो, त्योभन्दा अगाडिको 10 दिन 1 महिना त्यो गर्दाखेरि लगभग लगभग तपाईँको 45 दिनमा एक तलाको ढलान भयो है।
हजुर। एक तला भर्खर।
अब त्यस पछाडि एभरेजमा तपाईँहरू 25-25 दिनको एभरेजमा जानुहोस्।
ए।
अब 3 तले घर बनाउँदाखेरि 25 दिनमा 50 दिन त्यहाँ गयो, 50 दिन भयो फेरि अर्को 1.5 महिना गयो होइन, 3देखि 4 महिनामा तपाईँको स्ट्रक्चर भयो।
हजुर। भनेपछि स्ट्रक्चरै बनाउँदा 4 महिना लाग्ने भयो।
अब घर बनाउने दुईवटा क्याटेगोरी छ क्या, एउटा वाल बेरिङ भन्छ, एउटा स्ट्रक्चर बेरिङ भयो।
हजुर। हजुर।
वाल बेरिङ भनेको तपाईँको नर्मली बनाइरहेको तपाईँहरूले घरहरू देख्नुहुन्छ, जसै चुनमा चाहिँ वाल लाउँदै बिम हाल्दै वाल लाउँदै बिम हाल्दै गर्छन् क्या। हाम्रोमा चाहिँ त्यसरी हुँदैन, हामीले चाहिँ पहिला स्ट्रक्चर बनाउँछौँ, स्ट्रक्चर बनाएर अनि मात्र वाल लाउने, हाम्रो काम चाहिँ त्यो हो।
हजुर। हजुर।
त्यसरी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नर्मली 5 महिना चाहिँ तपाईँको स्ट्रक्चरमै लाग्छ।
ओके।
अब भित्रको फिनिसिङ गर्नलाई अर्को 1.5 2 महिना जति लागिहाल्यो, 7 महिना ढुक्कै लाग्यो।
लागिहाल्छ त्योभित्रको त।
अब अलिअलि इन्टेरियर कात्रा कुत्रुक सरसफाइ गरेर यताउति चिटिक्क बनाउनलाई अर्को 1-1.5 महिना लाग्छ। भनेपछि तपाईँको सकिन्छ त होइन। अब बेच्ने घरहरू तपाईँको नर्मली बनाएर घरहरू 5-6 महिना फुल्ली रेडी बनाएर दिए हुन्छ, प्रोसेस हुन्छ नि सर।
है।
तपाईँको वाल लायो फेरि क्युरिङ गरेर छोड्नु पऱ्यो 7 दिन होइन, वाल लाउनु साथै प्लास्टर गर्नु मिलेन, फुटाउन मिलेन, प्लास्टर गरिसकेपछि फेरि रङ लाउन मिल्दैन, प्लास्टर मस्तले सुक्नु पऱ्यो।
हजुर। अँ। हजुर।
जति पनि पानीहरू प्लास्टरमा हामीले हालेका छौँ त्यो पानी त मस्तले सोच्नु पऱ्यो नि त, नत्र रङ फेरि बिग्रिन्छ। अब टायल हाले टायललाई रोक्नु पर्ला, वाटर प्रुफिङ गरिसकेपछि फेरि पानी जमाउनु पर्ला।
त्यो भनेपछि अब तपाईँको कुरा सुनेअनुसार चाहिँ के तिर जान सक्यो भने यो चाहिँ अलिकति भित्रदेखिबाट इन्जिनियरिङ ज्ञान हुनु पऱ्यो पहिलो कुरा। त्यो ज्ञान छैन भने राम्रोसँग कन्सल्टेन्ट राखेर तपाईँहरू जस्तोलाई हायर गर्दा राम्रो आफ्नो सपना साकार हुने जस्तो देखियो होइन त।
ठिक हुन्छ, सपना साकार पनि भयो, बलियो तरिकाले आनन्दले तपाईँहरू बस्नु पाउनुभयो, ढुक्क छ, त्यो चाहिँ हो क्या। र घर तपाईँको 5-6 महिनामा बनाइदिन्छ, यसले चाहिँ बनाइदिन्छ, त्यस्तो चाहिँ गफै नगरे नि हुन्छ, दिने भए दिए हुन्छ सरक्क।
हजुर। अब यसमा जस्तो अब तपाईँहरू त मेनली कहाँ हुनुहुन्छ, काठमाडौँ एरियातिरको बारेमा कुरा गर्नुभएको छ होइन।
हामी काठमाडौँमा छौँ हजुर।
यहाँ चाहिँ जसरी अब काम गर्दाखेरि जस्तो अब अहिले पछिल्लो समय त एकदम यो के भन्छ यो विदेश जाने ट्रेन्ड पनि बनेको छ, विदेश गएर नेपाल काठमाडौँमा घर बनाउनुपर्छ भन्ने एउटा जस्तो लगभग ट्रेन्ड जस्तै छ होइन। अब यसले चाहिँ तपाईँहरूलाई अब यो क्षेत्रमा यहाँ काठमाडौँमै मात्र सीमित गरेर राखेको छ कि अझ फ्युचरको बाहिरको प्लान छ कि के छ यसमा चाहिँ? किनकि तपाईँ त भर्खर यङ हुनुहुन्छ।
म चाहिँ बाहिर जाने भए म गइसक्थेँ हेर्नुहोस् होइन।
बाहिर भन्नुको मतलब भ्यालीबाट बाहिर एक्सपान्ड गर्ने बिजनेसको भन्नु खोजेँ मैले।
तपाईँको भ्यालीभन्दा बाहिर पनि जानु त पर्छ, किनभने आफ्नो बिजनेसको हिसाबमा त ग्रो त गराउनु परिहाल्यो हेर्नुहोस् होइन।
हजुर। हजुर।
अब जानु चाहिँ पर्छ, तर के छ भन्दाखेरि अब रेटको मलाई अलिकति नलेज छैन बाहिरको चाहिँ, किनभने मैले काठमाडौँमै गरेर हो।
हजुर।
काठमाडौँको हिसाबमा मलाई लगभग लगभग भनौँ न, अब गरिरहेको हिसाबमा मलाई थाहा छ।
हजुर। हजुर।
यहीँबाट तपाईँको म हेटौँडा गएँ भने मेरो घर हेटौँडा, म हेटौँडा नै गएँ भने मलाई थाहा छैन रेटहरू के छ कस्तो छ। यहाँ त तपाईँको माटो किन्नलाई 3000 रुपियाँ पर्छ, माटो समेत किन्नु पऱ्यो भने इट्टा तपाईँको अब त्यस्तै महँगो छ होइन, गिटी बालुवा त्यत्तिकै महँगो छ।
है। अब यसैमा यो जोडौँ न त, यसमा अब घर बनाउँदाखेरि चाहिँ कस्तो ठाउँ चाहिँ चुज गर्नु पर्ला अब एज अ क्लाइन्टले, जस्तो अब त ब्लाइन्डली?
ठाउँ चाहिँ यस्तो हो सर, मैले चाहिँ के हिसाबले हेर्छु र सबैलाई के भन्छु भने कहिले पनि अरूलाई देखाउनको लागि आफू डुबेर त्यसरी काम नगर्नुहोस्।
हजुर।
जस्तै
हजुर, जस्तो त्यो भयो भने त फेरि सर्ट टर्मलाई भयो भने फेरि अर्को मान्छे फेरि रिटेन्सनै हुँदैन।
मैले भन्नु खोजेको चाहिँ जस्तै तपाईँको मेरो आफन्तको घर काठमाडौँ बानेश्वरमा छ, म पनि बानेश्वरमै गएर जग्गा किन्छु, त्यसरी ऋण बोकेर गर्नु हुँदैन।
हजुर। हुँदैन। हजुर।
आफ्नो व्यवस्था, आफ्नो आर्थिक हेर्ने, तपाईँलाई जहाँ सहज हुन्छ आफ्नो बजेटले त्यो अनुसारले ठाउँ हेर्नुहोस्।
हजुर।
जस्तै मेरो हिसाबमा मलाई काठमाडौँभन्दा मलाई हेटौँडा ठिक लाग्यो हेर्नुहोस्।
हजुर।
काठमाडौँमा म तपाईँको 25 लाख रुपियाँ 30 लाख रुपियाँ आना हालेर, आनामा जग्गा हालेर त्यो डाँडामा जानुभन्दा 1 करोडको लगानी हो।
हजुर।
बरु हेटौँडाको बजारमा गएर किन्छु नि त, हेटौँडाभन्दा अलिकति राम्रो ठाउँमा गएर किन्छु जग्गाको हिसाबमा चाहिँ है।
हजुर।
त्यहाँ गएर किन्दाखेरि मलाई धेरै राम्रो लाग्छ, खुसी लाग्छ मेरो हिसाबमा चाहिँ, म त्यो काठमाडौँको डाँडामा जानुभन्दा चाहिँ होइन त।
हजुर।
अब अर्को हिसाबमा भन्ने हो भने काठमाडौँमै पनि तपाईँको अब आफ्नोसँग छ 50 लाख रुपियाँ, अब यहाँ आएर किन्छु भनेर 40 लाखको जग्गा ऋण, 40 लाख आनाको जग्गा लिएर ऋणमा लिएर चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्दैन।
हजुर।
एज अ बजेटको हिसाबमा भनेको चाहिँ जहाँ छ त्यहाँ बसौँ, जति भ्याउँछ त्यति अवस्थामा राम्रो ठाउँमा किनौँ।
हजुर।
अब जग्गाको छनौटहरू हुन्छ किन्दाखेरि चाहिँ, जस्तै पैसै पुगेछ त ल भइहाल्यो त होइन। अब जग्गाको छनौटहरू हुन्छ, जग्गाको छनौट हुँदाखेरि चाहिँ तपाईँको कहिले पनि मेरो हिसाबमा मेन मेन कुरा गर्दाखेरि चाहिँ माटो भरेको ठाउँमा नकिन्नु है, भिरालो ठाउँ कहिले पनि नकिन्नु, बाटो मजाले खुलेको ठाउँमा किन्नु, किनभने बाटो अहिले सरकारको नीतिको ट्याक्कै आँखाको तारो हो बाटो चाहिँ।
हजुर। भन्नेको यो कस्तो अलि बुझाइदिनु।
बाटो चाहिँ तपाईँको के हो कसो हो अहिले अब बुझ्नै गाह्रो छ क्या। तपाईँको नगरपालिकाले स्वीकृति दिएको बाटो सुन्नुहोस् ल, यो बाटो तेरो 10 फिटको हो, अब यो म्याक्सिमम् बन्ने तेरो बाटोको एउटा मापदण्ड हुन्छ क्या।
हजुर। हजुर।
जस्तै अब तपाईँको 13 फिटलाई ल 20 फिटै बनाउने भनेर यो बाटो 20 फिटै कायम भएको छ अरे नगरपालिकामा, ठिक छ।
हजुर।
त्यो हिसाबमा तपाईँको हामीले घर बनाउँदा त्यसैको लागि अब 10 फिटको बाटोलाई 20 फिटै बनाउनलाई कति चाहिन्छ मापदण्ड, जस्तै यताबाट 5 फिट यताबाट 5 फिट छोड्यो भने 20 फिट भयो, 5 फिट भयो, फेरि 5 फिट घरको लागि सेटब्याक छोडेर 10 फिटले पुग्यो।
20 मिनट हजुर।
अब त्यो हिसाबले घर बनायौँ ल, नगरपालिका स्वीकृति दियो, हामीले घर बनाइदियो। सरकार आउँछ लम्बा 30 फिटको बनाइन्छ बाटो। अहिले म्याक्सिमम् समस्या यही हो, ए यसमा त 30 फिटको चाहियो अनि गएन घर।
हजुर।
बाटोको चाहिँ एकदम ध्यान दिएर किन्नुपर्छ अहिलेको समयमा मेरो हिसाबमा चाहिँ।
गएँ।
एकै मिनट ल दाइ। तातो
तातो
के भएर
तातो यस्तो गर्मी छ नि। हजुर।
यो जसरी अहिले यो बाटोको मापदण्डबाट चाहिँ एकदम असर गर्छ, त्योबाट जोगिने भनेर त्यो चाहिँ अलिकति बुझ्ने गरी सबैले अब भोलि घरमा लगानी गर्दाखेरि चाहिँ थाहा हुने गरी।
त्यो चाहिँ कस्तो छ भने तपाईँको जस्तै मिनिमम बाटोको अहिले मापदण्ड 20 फिट चाहिँ छ होइन, तपाईँको 10 फिट छ 13 फिटै छ भने त्यसलाई नै हदसम्म तपाईँको 20 फिट चाहिँ बनाउँछन् यिनीहरूले।
हजुर।
अब त्यसको कन्टिन्युस छ कि तपाईँको डिस्कन्टिन्यू भइसक्यो एन्डिङ बाटो हो भन्ने कुरा पनि भर पर्छ।
हजुर।
जस्तै प्लानिङको पनि तपाईँको प्लानिङभित्रको बाटोहरू अहिले मिनिमम पनि 20 फिट हुनैपर्छ, प्लानिङ प्रपर प्लानिङ गरेर बनायो भने।
हजुर।
अब तपाईँको नर्मली गभर्मेन्ट बाटोहरू चाहिँ तपाईँको के छ भने त्यो चाहिँ तपाईँको सानो छ भने त्यसलाई ठुलो बनाउनै पऱ्यो, 20 फिटसम्म जानै पऱ्यो।
हजुर।
त्यो अनुसारको हामीले बाटोको मापदण्ड छोडेर हामीले घर बनाउने हो। अब अहिले चाहिँ समस्या चाहिँ केमा आइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको जस्तै लुबुकै बाटो तपाईँलाई न्युज सुन्नुभएको नि, ग्वार्को र इमाडोलको बाटो कति ठुलो छ, अहिले लामाटारतिरको बाटो कति ठुलो छ, त्यो बाटो खासमा ठुलै होइन अरे उनीहरूको हिसाबमा होइन,
सुनिरहेको छु, त्यहाँको त आएको आइ गर्छ फेरि। हजुर। हजुर। पहिला होइन।
अहिले पनि ठुलो होइन अरे त्यो बाटो।
ए अनि अहिले त ठुलो बनाइसक्यो।
तपाईँको मेन जाने भनेको लुबुको सेन्टरबाट 60 मिटर दायाँ 60 मिटर बायाँको मापदण्ड छ।
हजुर।
60 मिटर बायाँ भनेको तपाईँको लगभग लगभग फिटको हिसाबमा गर्ने हो भने अब त्यो 60 मिटरै हो रहेछ सेन्टरबाट तपाईँको दायाँ र बायाँ हो भने पनि तपाईँको मेन बाटो तपाईँको 400 फिट जति हुन जान्छ।
हजुर।
400 फिटको बाटो भनेको कति ठुलो बाटो हो। त्यहाँ एउटा हाम्रो दाइ हुनुहुन्छ कि लुबुमै, उहाँहरू त्यहाँको पहिलाकै बासिन्दाहरू हो।
हजुर।
त्यो दाइको 3टा घर छ होइन, दुईवटा घर यसरी सिधा भयो, एउटा घर त्योभन्दा यतापट्टि छ, 3टा घर छ।
हजुर। हजुर।
उहाँको त्यो बाटो आउने भयो भने 3टै घर जान्छ क्या।
त्यहाँ अहिले बढाउन सकेको छैन नि त पछिल्लो समय, होइन?
बढाउन सकेको छैन, तपाईँको पारित भइसकेको छ।
त्यो बाहिरी रिङ रोडको रूपमा विस्तार गर्ने यो गर्ने।
मान्छेलाई त डर भयो नि त, तपाईँको ब्याङ्कले रोकिदिएको छ, ब्याङ्कले रोकेर तपाईँको अब जस्तै भनौँ न मिडल क्लासहरूलाई हामीलाई नै व्यवसाय गर्नको लागि हामीलाई के चाहिन्छ, ब्याङ्कबाट लोन, आफ्नै घर जग्गा राखेर लिने हो, त्यतिकै त दिँदैन होला होइन।
हजुर, गाह्रो हुन्छ। पऱ्यो। दिँदैन।
त्यो मान्छेले त्यहाँबाट सहयोग पायो होला त, काम गर्न पायो होला त, त्यसरी उसको घर रोका हुँदैन, रोकामा छ कि त्यो हुनै हुँदैन, किनबेच पनि हुँदैन, ब्याङ्कले पत्याउँदैन पत्याउँदैन, अनि घरमा अहिले सुतेर बस्ने हो, बसिराख्ने हो, तपाईँ कुन बेला आउँछ भत्किन्छ थाहा छैन।
हजुर। हुँदैन, हुँदैन, भत्काइदिन्छ।
तिनवटा घर छ। अनि बाटोको मामला पनि अहिले त्यस्तो छ क्या, तपाईँको यही नागार्जुनको तपाईँको नगरपालिका भएको बाटो पनि ठुलो बनाउँदैछ, धादिङको जाने बाटो, त्यसले कतिवटा घर लान्छ।
हजुर। हजुर।
यस बाटोको मामला पनि अहिले त्यस्तो छ। अब अहिले सरकारको त हिजो भर्खर मैले न्युज सुने आएको अरे, तपाईँको 50-50 मिटरको एक्सप्रेस हाइवे अनि 25-25 मिटरको तपाईँको राष्ट्रिय राजमार्ग भन्ने छ होइन, त्यसमा पनि तपाईँको सेटब्याक छुट्टै लाग्ने।
हजुर। हजुर,
र अब तपाईँलाई एउटा कुरा जोडिदिइहालेँ, भ्याटको चाहिँ त्यसैको जग्गाको जानु छ, व्यक्तिगत जग्गाहरू हो नि त, फेरि त्यसमा पनि 25% कर भन्ने भ्याट उनीहरूलाई, जसको जग्गा त्यस उसैलाई, उसको त जग्गा पनि गयो।
हजुर, 25% कर भने फेरि।
अब टच हुने भनेको त सेकेन्डवालाको जग्गा टच हुने हो नि त, भ्याट त त्यसलाई भयो, त्यो फ्रन्ट लाइनमा भएको जग्गाहरू त गयो नि त, त्यो हो नि त कुरो त।
हजुर, गयो।
बाटोले त्यो भएर अहिले चाहिँ धेरै नै डिस्टर्ब गरिरहेको छ क्या मेरो हिसाबमा हेर्ने हो भने
होइन, यसमा त यस्तो लाग्छ, जस्तो यो अब यो भ्याटको कुरा आएको छ, त्यो एउटा देख्दाखेरि त्यो ओनरले लियो भने चाहिँ त्यो अब बाटोको छेउको जग्गा त पक्कै पनि उसले रेसिडेन्सियल मात्र बनाएर बस्दैन, उसले व्यावसायिक रूपमा लगाउँछ, कमर्सियल लगाउँछ।
चाहिँ गयो नि, बस्दैन, कमर्सियल नै हो।
कमर्सियल लगाएपछि त अल्टिमेटली फेरि कन्ज्युमरमा पुग्छ, होइन?
घुमाइफिराइ त्यो एउटा सन्दीप लामिछाने, के अरे सन्दीप लामिछाने सरी, हाम्रो सन्दीप छेत्री दाइले एउटा बनाउनु भएको थियो नि भिडियो, यताबाट यता, यताबाट यता, यताबाट यता, उता उता, अब कता कता क्या, अब त्यो हामीले पनि बुझ्दैन त्यो, त्यस्तै हो त्यो, यताबाट उता, उताबाट यता।
हजुर, यता है। अब जसरी यो भनिन्छ यसरी व्यवसाय हुनुहुन्छ, तपाईँले पनि अघि अलिकति रिकमेन्ड गर्नुभयो, यो चाहिँ हामी जस्तो व्यवसायीलाई दिँदाखेरि तपाईँहरूले राम्रो पाउनुहुन्छ, एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ। यी घरको कुरामा यो कुरा भन्नु, यो कुरा गर्दाखेरि तपाईँहरूलाई त्यसबाट कमिसनको खेल हुन्छ कि व्यापार व्यवसाय गर्दा के को लागि त्यो रिकमेन्ड गर्नुभयो तपाईँले?
घरको कुरामा कमिसन चाहिँ कमिसनको लागि अहिले आउँला, त्यो चाहिँ क्लाइन्टको आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि मात्र मैले भन्ने हो।
हजुर। हजुर,
काम त दिनुभयो हामीलाई, तर हामीले अब काम गरे नगरेको क्लाइन्टले त जतिखेर नि हेरेर बस्नु सक्नुहुन्न।
सक्नुहुन्न।
अहिले त हामीले अब सिसी क्यामेरा राखिदिन्छौँ, क्लाइन्टलाई पनि एउटा एक्सेस दिएको हुन्छौँ, अब उहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
हुन्छ।
तर क्वालिटीको मामलामा हेर्ने हो भने चाहिँ उहाँले चाहिँ एउटा आफ्नै तरिकाले चाहिँ एउटा इन्जिनियर छुट्टै हायर गरेर राख्नुभयो भने पनि उहाँहरूलाई नै सेटिस्फ्याक्सनको लागि मात्र भने हो, अझ हामीलाई नै काम सिकाउनु भनेर त किन भन्नु पऱ्यो त, हामीसँगै छ नि इन्जिनियर त होइन, हामीसँगै हुन्छ नि, आफ्नो सेटिस्फ्याक्सनको लागि मात्र हो।
इन्जिनियर स्पेको भने हजुर। है, तपाईँहरूको त फेरि अलरेडी अफिसमा हुन्छ। अब यसमा तपाईँहरूको जुन यो व्यवसायमा चाहिँ यसमा कमिसनहरूको एकदम ठुलो खेल हुन्छ भन्छन् सबैले।
कमिसनको चाहिँ
त्यहाँ अब एउटा दलाली शब्द राम्रो हो, तर मान्छेले हेर्दाखेरि त्यसलाई नेगेटिभ वेमा हेर्छन्। यसलाई स्पष्ट बुझ्ने गरी, सबैले बुझ्ने गरी एकदम क्लियर तरिकाले बताइदिनु त।
तपाईँको सचिन टिचकुले भन्ने थाहा छ नि तपाईँलाई, खट्टा मिठाको ठ्याक्कै त्यसकै याद आयो।
थाहा छ।
त्यो एउटा 1 लाखको पुलमा 75,000 कमिसनमा जान्छ, 25,000को पुल कसले बनाउँछ भने जस्तो।
हजुर,
कमिसनको खेल सरकारीमा छ होला, म सरकारीतिर अहिलेसम्म छिरेको पनि छैन, सुन्नमा छ होइन।
हजुर, छैन, हजुर,
अब साथीभाइहरू टन्नै छन् कन्स्ट्रक्सनमा, अब उहाँहरूको हिसाबमा कुरा गर्दाखेरि उहाँहरूले भनेअनुसारले छ कमिसनको खेल छ।
होइन, यहाँ ओपनली भन्नुभएको छ, एकदम ठुलो एकजना बिल्डरले भन्नुभएको छ ओपनली, यस्तै पोडकास्टमा आएर एउटा पोडकास्टमा बोल्नु भएको छ उहाँले, मैले यति करोडसम्म दिएँ, अब त्यो मेरो कहाँ जान्छ भन्नुभएको छ उहाँले। अहिले लाइसेन्स पनि क्यान्सल गरिदिएको छ फेरि सरकारले उहाँको, फेरि त्यस्तो समस्याहरू छ।
कतिपय मापदण्डहरू पुगेन होला, कति कामहरू गर्न ऊ भयो होला। कमिसन चाहिँ छँदै छैन भन्न चाहिँ सक्दिनँ म, छ।
हजुर,
कमिसनको बिना खेलै छैन हेर्नुहोस् होइन।
हजुर,
पहिला पहिलाको कन्स्ट्रक्सनमा अब ठेकेदारहरू ठुल्ठुला बन्ने, एकैचोटि हाइटमा आउने भनेको कामहरू अब त्यो बेलामा आयो, त्यो बेलामा आफू एसएलसीमा थियो होला होइन।
माए,
अब मैले अहिले त प्राइभेटमा त गरेर हो।
हजुर,
अब प्राइभेटमा चाहिँ म के भन्छु भने कमिसनको कुरा लिएर चाहिँ मसँग चाहिँ नआउनुहोस्। घरै बनाउनु छ भने कमिसनको कुरा लिएर चाहिँ मसँग नआए हुन्छ।
हजुर,
तपाईँले एउटा क्लाइन्ट मसँग जोडाइदिनु भयो, ठिक छ है, तपाईँले मलाई चिनाइदिनु भयो, मैले उहाँको तर्फबाट अब तपाईँको तर्फबाट मैले त्यो घर बनाउने भएँ।
हजुर, हजुर,
अब तपाईँले मसँग कमिसन माग्नु पऱ्यो सपोज है। अब त्यो कमिसनको पैसा पनि त खासमा त मेरै भित्रबाट प्रफिट हो नि त।
हजुर,
अब त्यो प्रफिट त मैले क्लाइन्टसँगै निकाल्नु पऱ्यो एक हिसाबमा, त्यसमा गुणस्तर हिँड्नु भयो।
लिने
अब मैले त मार्जिन त निकाल्नै पऱ्यो नि त, 9-10 महिनाको दुःख हुन्छ होइन, आएको जति कमिसन पनि तपाईँलाई दियो भने त सक्यो।
भयो, पऱ्यो, सक्यो।
अब त्यसमाथि पनि अर्को कुरो भनेको जस्तै तपाईँले घर ल्याउने मलाई भनेको तपाईँको रिलेटिभ्सकै हो, तपाईँको साथीभाइकै हो क्या।
नजिकको चिनेको होइन, चिनजानको आफन्त।
तपाईँलाई नैतिकताको हिसाबले पनि आफ्नै मान्छेसँग कमिसन खान सुहाउँछ अब कमिसनकै ठाउँमा चाहिँ मैले के गरिदिन्छु भने, जस्तो तपाईँले मलाई ल्याउनु भने ठिक छ, क्लाइन्ट जोडाइदिनु भयो, बरु तपाईँको घरको समस्या के छ, बरु तपाईँलाई मोडुलर किचन चाहिन्छ भने मोडुलर किचन बनाइदिन्छु नि म।
हजुर, हजुर। उम्, उम्,
यहाँ त्यो बनाउन कामै गर्दिनँ, सर्भिस दिनलाई मलाई समस्या भएन।
हजुर।
तर एउटा घर ल्याइदिएँ, 1 करोडको घर ल्याइदिएँ, तँलाई 5 लाख कमिसन, यो चाहिँ म त्यो चाहिँ त्योबाट चाहिँ टाढा।
अँ। तपाईँले त्यो भएन भन्नुभयो, फेरि मार्केटमै त्यही चलेको छ।
चलोस् मार्केटमा, त्यो चलाएर रेट सेट बिगारिदिएर यहाँ मार्केटमा त अनेक छ नि, टिक्नेहरू टिक्छन्।
हजुर।
हेर्नुहोस्, म त्यत्तिकै आएको मान्छे होइन, यहाँ 10 वर्षदेखि मिहिनेत गरेर काम गरेर आएको मान्छे हो।
उम्, हजुर।
मसँग क्लाइन्टहरू पनि छन्।
हजुर।
तपाईँले मैले भनिनँ, तपाईँको मसँग घर अहिले बनाउनु थालेको मैले 2 वर्ष भयो होइन।
हजुर। अँ।
2 वर्षमा मैले लगभग 2टा घर त ह्यान्डओभर गरेर अर्को 4वटा घर मेरो स्वयं मैले पाइरहेको छु, बिना मार्केटिङ बिना के।
उम्, हजुर।
भनेपछि म बिस्तारै बरु जाउँला, केही छैन, मलाई 1-2 वर्षमै म एकदमै हाइपमा आउनु पनि छैन, म ठिक्क आफ्नो तरिकाले जान्छु।
उम्,
मैले तपाईँलाई अघि भनिहालेँ नि, स्क्वायर फिटमा यति यतिमा काम गर्छन्, तर मेरोमा त्यो हुँदैन।
हजुर। उम्,
घरको ड्रइङ अनुसारले प्रपर बिओक्यू निकाल्ने हो, सबै डिटेल एनालाइसिस गरेर तपाईँको यो यति लाग्छ, यो यति लाग्छ, यसको रेट यति सर र तपाईँको सबै फाइनल एउटा रेट आउँछ, पैसा आउँछ।
हजुर। उम्, हजुर। उम्,
त्यस पछाडि तपाईँ र म बस्ने, नेगोसिएट गर्ने, काम गर्ने। तपाईँको घर म 3200मा बनाउँछु, तपाईँको घर म 2800मा बनाउँछु भनेर त्यसरी फेकु गफ हानेर चाहिँ म घर बनाउँदैन, त्यति हो कुरा।
उम्, हजुर। जसरी अब यो पछिल्लो समय त झन् नयाँ सरकार आएको छ होइन, नयाँ तपाईँहरूको जुन समस्याहरू छ त्यसलाई कसरी कन्सिडर गरेर आएको छ, के कस्तोहरू भए हुन्थ्यो, तपाईँहरूले भएको जुन भोग्नु भएको समस्याहरू कसरी समाधान हुन्छ भन्नेवालामा के भन्नुहुन्छ?
अब त्यो हिसाबमा हेर्ने हो भने चाहिँ कानुन तगडा भएको, सरकार राम्रो भएको सबैलाई फाइदा हो।
हजुर।
अलिकति हामीलाई सिस्टममा बस्नलाई गाह्रो होला, किनभने त्यो बानी छैन, सिस्टममा बस्नलाई गाह्रो होला, त्यो अनुसारले चल्नलाई हामीलाई गाह्रो होला अहिले, किनभने अलिअलि काम चाहिँ गर्न गाह्रो भइरहेको छ हामीलाई।
केही समय गाह्रो हुन्छ। अँ। हजुर। अँ। उम्,
नक्साको सम्बन्धीमा कामहरू गर्नलाई गाह्रो छ, किनभने सन्दर्भ त्यस्तै छ, नक्साको मापदण्ड छुट्टाको छुट्टै छ, नयाँ नयाँ छँदैछ।
हजुर। अँ।
एक हिसाबले त्यो हिसाबले हेर्ने भने चाहिँ गाह्रो छ होइन।
उम्,
अर्को हिसाबले भने सिस्टम राम्रो छ तपाईँको, हामी सबैलाई फाइदा हुने भयो भने सिस्टममा अलिकति बस्नलाई गाह्रो हो, बिस्तारै त अब चल्दै गइहाल्छ नि, राम्रो चाहिँ राम्रै हुन्छ।
हजुर।
अब अर्को कुरो भनेको अब भ्याट स्याटको कुरोहरू छ होइन, यिनीहरूले अफकोर्स तपाईँको सबैलाई असर त पारिहाल्छ।
उम्, हजुर। अँ।
अब मेन भनेको अब हामीलाई चाहिने भनेको अब ब्याङ्किङ सुविधाहरू अलि राम्रो भए राम्रो हो खासमा।
उम्,
त्यो पनि मेरो दुर्गा दाइले गर्दा अलिकति कम चाहिँ भए ब्याङ्किङ ब्याजहरू होइन।
अँ। हजुर। अँ।
सरकारको नीति नियम अनुसारले त त्यही नै हो काम।
दुर्गा दाईको जोड्नुभयो तपाईँले, उहाँ फेरि आन्दोलन लाग्नु भएको छ, व्यवसाय गर्नुभएको छ, अभियानमा लाग्नु भएको छ, पार्टी खोल्न लाग्नु भएको छ। उहाँले गर्दा एउटा तरिकाले सहजता देखिएको छ होइन। अब त्यो सहजता उहाँले गरेर हो कि अब परिस्थितिले गर्दा अहिले पछिल्लो समय एकदम ब्याजदर घटेको छ होइन।
म चाहिँ कुन हिसाबले दुर्गा दाईसँग एकदम नजिकिन चाहन्छु भने चाहिँ, जस्तै मसँग रेगुलर टचवाला मान्छे होइन, म त्यो राजनीतिकतिर म त्यतिकै हिँड्ने मान्छे पनि होइन, मलाई व्यवसाय गर्ने मान्छे हो, आफ्नो गर्छु हिँड्छु होइन।
हजुर। हजुर। होइन, व्यवसाय गर्ने मान्छे होइन। हजुर हजुर।
त्यो जब मोबाइलमा रिल्सहरू आउँछ नि दुर्गा दाईले बोलेको यताउति, त्यसको चाहिँ म लास्टै भ्यान हो, मन मुटु आँट भएको मान्छे हो।
हजुर। हजुर।
अब दुर्गा सर भन्नु पनि आएको, तर पनि मनभित्रबाट दुर्गा दाई नै आउँछ क्या मलाई चाहिँ, अनि दुर्गा दाई नै भन्छु म। अब सरकारी कुराहरूको ल नीतिगतको कुराहरूमा गर्ने हो भने दुर्गा दाईले भनेको कुरा अब रियालिटी नै होला सायद होइन।
हजुर। अँ, रियालिटी नभइकन मान्छे किन गर्छ?
तपाईँ त्यस्तो व्यवसायी मान्छे तपाईँको भन्नु न, उहाँ अहिले यो फिल्डमा अहिले यसरी तपाईँको आन्दोलनकारमा आउने, आन्दोलनमा आउने, यता गर्ने उता भडाङ्गो यता भडाङ गर्ने, यो नेचरमा होइन नि त पहिला त।
हजुर, त्यत्रो राम्रोसँग चलेको व्यवसाय छ फेरि उहाँको। अनि नभए त हप्ताको एकचोटि अदालत धाउने।
ल सुन्नु, अनि यो नेचरमा त उहाँ त हुनुहुन्न थियो नि त पहिला त। अहिले यो हाइपमा आएको त भर्खर त हो नि होइन, 2-3 वर्ष भयो होला यसरी हाइपमै आएको त।
अँ, हजुर। अँ, व्यवसाय हो।
न त्योभन्दा अगाडि त व्यवसाय होइन, मेडिकल कलेज खोल्ने, हस्पिटल बनाउने हो कि व्यवसायी मान्छे हो नि, होटलहरू बनाउनु हुन्छ।
हो। हजुर।
अब उहाँको भनाइअनुसार अब उहाँलाई ब्याङ्कले पैसा दिने ऋण बनाउनलाई, त्यो के अरे ऋण अनुसारले पैसा दिने, हस्पिटल बना भन्ने, मेडिकल कलेज बना भन्ने, अनि लास्टमा खोल्नलाई अनुमति नदिने, त्यो हिसाबले गर्दा चाहिँ उहाँ आएको होइन त आन्दोलनमा।
हजुर।
मेरो हिसाबमा चाहिँ मेन एजेन्डा त त्यही हो नि।
मेन एजेन्डा त्यही देखिन्छ। हजुर।
अनि उहाँ अब आउनुभयो सहकारी पीडित भनेर के के को तरिकाले आउँदै हुनुहुन्छ, अहिले धर्मको कुराहरू गरिरहनु भएको छ। अब एउटा राष्ट्रियताको नैतिकताको हिसाबले उहाँले गरिरहनु भएको छ, त्यो चाहिँ मलाई ठिकै लाग्छ।
हजुर।
अब भाडाङ भुडुङ तरिकाले चाहिँ दुर्गा दाईलाई म त्यसरी चाहिँ चिन्दिनँ।
हजुर।
मेरो हिसाबमा म चाहिँ आँटिने मान्छे भन्छु, व्यवसायी नै हो, राम्रो एकदम राम्रो व्यवसायी हो।
व्यवसाय।
तपाईँ यो ऋण खाएको ऋण खाएको पैसा तिर पैसा तिर भन्ने कमेन्टहरू कति आइरहेको हुन्छ नि, तपाईँ आफै विचार गर्नु।
अँ।
म आफ्नो तर्फबाट सोध्छु क्या, म कुनै नेगेटिभली जाँदिनँ।
हजुर।
आफ्नो तरिकाले सोच्दाखेरि 1 करोड मैले ब्याङ्कमा ऋण लिन जानु पऱ्यो भने मैले आफ्नो घर राख्नुपर्छ कि पर्दैन?
घर फेरि 2-3 करोडको राख्नु पर्छ।
राख्नु पऱ्यो नि।
हजुर।
तपाईँ आफै विचार गर्नु। अनि दुर्गा दाईको त्यो न त्यतिकै दिया होला त, 500 करोड 600 करोड ऋण भनेको छ, उहाँको पनि त सम्पत्ति राखेको होला नि त। त्यतिकै त ब्याङ्कले लाली दुर्गे बनायो भनेर त दिया होइन होला, होइन?
छ।
त्यो तरिकाले सोच्दाखेरि चाहिँ मलाई यो अरूले जेसुकै भनोस् मलाई मतलब छैन, दुर्गा दाइ मलाई ठिक लाग्छ मान्छे।
होइन, उहाँको जस्तो उहाँको जुन अभियानमा उहाँले अब होला शैली आफआफ्नो हुन्छ होइन, उहाँले अब डाइरेक्ट अब जसरी बोल्नुहुन्छ त्यसमा गर्ले त्यसको त उहाँले भोगिरहनु राख्नु भएको छ, फेरि हप्ताको एकचोटि अदालत धाउनु पऱ्यो नि त, त्यसैले गर्दा।
शैली त पुरै मरद छ नि शैली त। ए बा, अब उहाँलाई के लागिरहेको छ हामीलाई चाहिँ, मलाई चाहिँ हेर्दा मजा लागेको छ हेर्नु होइन। बाफ रे बाफ, अब काठमाडौँले सकेन भक्तपुरको पुलिस आयो भन्छ नि। उहाँलाई अब छ आफ्नो एजेन्डाहरू छन् उहाँको,
होइन, उहाँले अब आफ्नो एजेन्डाहरू राम्रोसँग राख्दा त अझ राम्रो हुने हो नि होइन र, व्यवस्थित रूपमा अब झन् पार्टी पनि खोलेर जानुभएको छ किन अब
कथाको माग हो नि यो त। अब सबैजनाले अब चित्त बुझेन होला उहाँलाई रासोपा फेरि अब होइन त,
भर्खर नयाँ आएको छ उहाँहरूसँग पनि केही त
नयाँ आएको छ उहाँको भित्रभित्र कुराहरू होला। अब त्यो
भनेपछि उहाँ एउटा पोलिसीको कारणले गर्दा आएको भन्ने तपाईँहरूको बुझाइ छ होइन त।
मेरो बुझाइमा चाहिँ मलाई त्यही हो।
अब जस्तो अब तपाईँले भन्नुभयो यो हजुर
उहाँ यस्तोमा आउनुभयो, जस्तै मैले भनेँ नि, मलाई पनि त जन्मिँदै त म यो पेसामा आउँछु भन्ने थाहा थियो त। म बिबिए पढेको मान्छे हो, बिबिए बिआई ग्रेजुएट भएको, अनि कहाँ कन्स्ट्रक्सन फिल्डमा आएको त म, त्यसो ब्याङ्किङतिर जानुपर्ने होइन त।
हजुर
सबै कथा र परिस्थितिको माग होइन। अब उहाँ पनि त व्यवसाय गर्न बसेको मान्छे हो नि, लाइसेन्स दियो भए त अहिलेसम्म त आनन्दले अझै 5 स्टार होटलहरू खोलेर बसिराख्नुहुन्थ्यो होला नि।
उहाँले खोल्छु भन्नु भन्नुहुन्छ, फेरि अझै पनि खोल्दिनँ चाहिँ भन्नुहुन्न फेरि।
होइन, खोल्नुहुन्छ नि, अब व्यवसाय त निस्किहाल्छ नि।
हजुर,
त्योबाट कथाको मागले अब उहाँलाई डोराउँदै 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 अब यतातिर ल्यायो, अब भाँडभैलोतिर लाग्नुभयो। त्यही हो, भाँडभैलो पनि देशको लागि गरिराख्नु भएको छ मेरो हिसाबमा चाहिँ।
अब उहाँहरू पार्टी खोलेर व्यवस्थित रूपमा जानेतिर लाग्नुभयो।
अब मेरो हिसाबमा उहाँ अघि अस्तिसम्म त एक्लै हुनुहुन्थ्यो, अब एक्लै तरिकाले त जानु भएन।
भएन, पाइँदो रहेनछ, केही हुने रहेछ भन्ने बुझ्नुभयो।
अब अहिलेको हाम्रो ऊ सांसदमा हुनुहुन्छ नि एक दुईजना एक्लै एक्लै बोल्ने मात्रै त हो होइन, हुनुहुन्छ नि।
स्वतन्त्रहरू त्यस्तै हुन्छन् अब जहाँ पनि एक्लै त कि।
अब यहाँ यसरी मस्तले बाघ जसरी बोलिरहेको मान्छे अनि एक्लै चुनाव लडेर चाहिँ त्यहाँ गएर चाहिँ त्यो न्याउरो परेर बस्न सकिन्छ त? उहाँलाई बाघै ठिक छ बाहिरको तरिकाले। दुर्गा दाइ एकदम बेस्ट
ठिक छ, अब हामी यतापट्टि आउँ फेरि तपाईँको व्यवसायतिर। जसरी अब यहाँ धेरै कुराहरू मार्केटमा त धेरै कुरा चल्छ, जसरी अब यो व्यवस्थित ठाउँ हो, यो ठाउँमा जग्गा किन्दा राम्रो, घर जग्गाहरू किन्दा राम्रो हुन्छ भन्छ।
छ।
जस्तो अब कोही व्यवस्थित भैँसेपाटीलाई भन्छन्, कोही टोखातिर जाने भन्छन् होइन।
टोखालाई भन्छन्।
यो त्यो क्याटेगोरी के हो, यो चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ यसमा?
यो यस्तो हो, आवासीय क्षेत्र भनेको हिसाबमा चाहिँ के छ भने तपाईँको हाम्रो मेन बाटो जुन हाइवेहरू हुन्छ, कमर्सियल एरिया, जस्तै कमर्सियल एरियाको एउटा सिटी, अब रेसिडेन्सियल एरियाको एउटा सिटी, त्यसरी अब बाहिरको तरिकाले चाहिँ त्यो ठिक हो।
हजुर,
नेपालमा त तपाईँको पहिलेबाट त गज्याङ र मज्याङै छ।
हजुर
अहिले तपाईँको हामीले व्यवस्थित सिटी भनेर, व्यवस्थित सहर भनेर बनाउने होइन, व्यवस्थित प्लान एरिया भनेर हो।
हजुर,
यो पनि तपाईँको सरकारीले भन्दा पनि मैले चाहिँ व्यवस्थित प्लान हो।
ए भनेपछि व्यवस्थित प्लान होइन त?
तपाईँको जस्तै गभर्मेन्टले गरेको त तपाईँको थाहा छँदैछ त, दधिकोटमै छ त स्मार्ट सिटी। अहिलेसम्म दुःख पाएन जनताले, त्यहाँको नक्सा पास हुँदैन हेर्नुहोस् होइन, किता कार्ड हुँदैन।
हुँदैन।
घर बनाउनेले वडाको इन्जिनियर वडाबाट सहमति लिएर घर बनाउने हो, त्यो पनि कुन दिन नक्सा बिना किन बनाइस् भनेर बाँक्का हान्ने पनि छैन।
छैन, भोलि कस्तो मेयर आउँछ।
स्मार्ट सिटी हो त्यो, अब कसले बनायो के बनायो त थाहा छँदैछ होइन। अब त्यस्तै के अरे हाम्रो यो सरकारतिरबाट चाहिँ त्यस्तो होला।
हजुर,
अहिले तपाईँको प्रपर व्यवस्थित सिटी नै बनाउने हो भनेको चाहिँ हाम्रो प्लानिङ गर्नेहरूले बनाएको। जस्तो तपाईँको एउटा रोपनी जग्गा लियो, टक्क भित्र प्लानिङ गर्यो, हजुर प्लानिङभित्र गऱ्यो, मजाले बाटो साटोको एक्सेस दियो, अनि राम्रो सहर एउटा बनाइदियो, घरहरू सर एउटै एकै न कोलोनी टाइपको बनाइदियो।
ए तपाईँहरू जस्तोले होइन, कोलोनी जस्तो टाइपको होइन?
अहिले मेरो हिसाबमा हेर्ने भनेको त्यही नै हो। नत्र भने तपाईँलाई भैँसीपाटी र भैँसीपाटी व्यवस्थित सहर भयो, एउटा बुढानीलकण्ठ भयो।
हजुर,
तपाईँलाई कुन हिसाबले चाहिँ कुन चाहिँ ठाउँको व्यवस्थित लाग्छ भने त तपाईँको नेचरमा भर पर्छ नि त। अफिसको ओहोरदोहरमा तपाईँलाई कहाँको सजिलो हुन्छ होइन, जस्तै तपाईँलाई बुढानीलकण्ठ सजिलो हुन्छ, तपाईँलाई बुढानीलकण्ठ सफा स्वच्छ लाग्यो, अब बुढानीलकण्ठको पनि एरिया हुन्छ होइन, तपाईँको ट्याटा र टुटु आवाजहरूभन्दा तपाईँ अलिकति पर गएर बस्न खोज्नुहुन्छ, हल्लाको हल्ला भन्दा यताउति भन्दा अलिकति तपाईँ पर गएर बस्न सक्नुहुन्छ, हरियाली चाहिएला तपाईँलाई।
लाग्छ। हजुर हजुर, हजुर
स्वच्छ एरियाहरू खोज्ने, अलिकति शान्त तरिकाले खोज्ने हो भने अहिले प्लानिङको जग्गाहरूमा चाहिँ राम्रो राम्रो घरहरू बनेर व्यवस्थित चाहिँ भइरहेछ, त्यो चाहिँ हो।
हजुर।
अब नर्मली यहाँ बनाउने भनेको त अहिले 3 आना 4 आना जग्गा किन्दै जहाँ टुक्रा पाउँछ त्यहीँ बनाउँदै घर बनाउँदै बस्ने त हो।
भनेपछि यसमा पनि अझै पनि स्पष्ट सरकारको पोलिसी चाहिँ देखिएन होइन त तपाईँको कुरा?
सरकारको पोलिसी मेरो हिसाबमा यसमा देखाएको छैन अहिलेसम्म, त्यही एउटा दधिकोट देखाएको मैले चाहिँ।
दधिकोट अब त्यो सक्सेस भएको भएदेखि त देखाउनु भएको हुन्थ्यो।
सक्सेस भए राम्रो हुन्थ्यो। अब पेप्सीकोला प्लानिङ पनि छ होइन, पेप्सीकोला प्लानिङ पनि मेरो हिसाबमा सरकारको होइन जस्तो लाग्छ मलाई, त्यो प्राइभेटले गरे होला।
हजुर हजुर
एउटा दिव्येश्वरी प्लानिङ हो, त्यो राम्रो प्लानिङ छ त्यो।
हजुर
अब होटल व्यवसायहरूले धेरै उ गर्नुभयो, त्यस्तो त्यस्तो प्लानिङ भयो भने राम्रो हो क्या।
हजुर।
टक्क एउटा रेसिडेन्सियल प्रपोज तरिकाले चाहिँ रेसिडेन्सियल एरियातिर चाहिँ छुट्याइदिनु पऱ्यो कि त्यो चाहिँ।
जस्तो तपाईँ त भर्खर यङ हुनुहुन्छ होइन, अब जसरी यो सेक्टरमा लागिरहेछ, अब अपकमिङ आउने, किनकि फेरि तपाईँको फिल्ड पनि म्यानेजमेन्ट, अब म्यानेजमेन्ट फेरि सब्जेक्ट भनेको चाहिँ कस्तो रहेछ भने जहाँ पनि ठिक हुने क्या, म्यानेजमेन्ट नभएको त कुनै अफिस पनि हुँदैन।
एउटा दुःख चाहिँ के लाग्छ भने जस्तै तपाईँको सुन्नुहोस् है, इन्जिनियरिङ पढ्यो उसको अगाडि इआर आउँछ हेर्नुहोस्, एमबिबिएस गऱ्यो डिआर आयो।
हजुर हजुर हजुर
यही हाम्रो फिल्ड चाहिँ यस्तो फिल्ड हो कि होइन, तपाईँ जतिसुकै पढ्नुहोस् केही पनि आउँदैन।
हजुर
अब एमआर त पहिल्यैदेखि झुन्डे आउँछ मिस्टर त, अब केमा उयो गर्ने, ब्याचलर बिबिए पढ्यो अब केही न केही अब त्यो।
हजुर। त्यही त। अब जस्तो अब तपाईँ अब फेरि अब अहिले त फेरि ट्रेन चलाएको छ विदेश जाने होइन, अब तपाईँ फेरि यङ हुनुहुन्छ, यहीँ ठिक छ, सम्भावना छ, यहाँ गर्दाखेरि राम्रो छ, व्यवसाय छ भन्नुहुन्छ। यसमा चाहिँ अब कसरी चाहिँ अब नयाँ आउने पुस्ताले कसरी जोडिने, कसरी अगाडि बढ्ने, यसमा जेरोबाट सुरु गर्नु पऱ्यो भने कसरी जोड्न सकिन्छ विदेश जानुको सट्टा, यसमा के देख्नुहुन्छ तपाईँले?
मैले चाहिँ खासमा विदेश जानलाई कहिले नै प्रोत्साहन चाहिँ म गर्दै गर्दिनँ हेर्नुहोस् है।
हजुर
मसँग मेरो अफिसको टिममै हिसाब गर्ने हो भने पनि मसँग मेरो कलेजमा जुनियर पढेका भाइहरू मसँग 4-5 जना छन्, उनीहरूले क्याफे समेत खोलेर बसेका छन्, मसँगै छन्।
हजुर
अब मसँग भएको टिमहरूमा पनि तपाईँको विदेश नगइकन यहीँ सर्भाइभ गरेर बसेकाहरू टोलीहरू छन् मसँग।
हजुर
अब मेरो आफ्नो पर्सनली पनि म विदेश गएको भए म उहिले नै जाने मान्छे हो। अब तर त्यो विदेश म किन गइनँ भन्दाखेरि चाहिँ मलाई विदेश गएर 4 लाख रुपियाँ कमाउने होइन, नेपालमै बसेर बरु 2 लाख रुपियाँ कमाएर 1 लाख जोगाउने सिद्धान्त हो मेरो चाहिँ।
हजुर
मार्जिनभित्रको हेर्नु पऱ्यो क्या, विदेशमा गएर 4 लाख कमाएर 40,000 जोगिन्छ होला अब मेरो हिसाबमा चाहिँ है, फेरि मैले देखाएको छैन।
हजुर
तर म यहाँ परिवारमा बसेर आनन्दले घुमेर दिनमा तपाईँको 1 घन्टामा साइडमा पुगेर मजाले हेर्छु, यताउति गर्छु, 10वटा साइड मजाले घुम्छु, टक्क अफिसमा आयो मजाले बस्न पाइयो, अर्काको न टचर न केही छ। अब पोलिसी त यहाँ त छँदैछ, अब दुःख त बाहिरी बाहिरी कुराहरू त छँदैछ, तर भित्र मनैबाट चाहिँ तपाईँको चाहिँ आफ्नो परिवारसँग बसेर मलाई यहाँ 1 लाख मात्र भयो भने मलाई यहाँ पुग्छ।
हजुर
त्यही जम्मा जम्मा गर्ने, बरु विदेश घुम्न जाने, आउँछ त अहिले प्याकेजहरू मस्तको, किन विदेश अर्काको दुःख गर्नु जाने बेलबट्टा, ए मस्तको घुमेर आउने नि बरु होइन।
50,000 1 लाख 3 दिन 4 दिन आइरहन्छ।
विदेशै काम गर्न गएर यहाँ किन उ गरिराख्नु भने कि आखिर यहाँको जग्गा बेचेर त्यहाँ जानु छ हेर्नुहोस्, फेरि त्यहाँ पैसा कमाएर फेरि यहीँ जग्गा किन्ने हो।
हजुर
एउटा जहिले पनि हामीले बोलिराख्ने सिद्धान्त यही हो होइन।
देखिन्छ त्यस्तै प्याटर्न भइन्छ।
देखिन्छ त्यस्तै अस्ट्रेलिया जान, युके जानलाई तपाईँको 40-50 लाख खर्चै गरे हुन्छन्, त्यही पैसा यहाँ खर्च गर न बरु राम्रो ठाउँमा।
हुन्छ।
अब नेपाली बानी के छ, 50 लाख फेरि एकै ठाउँमा खनाउने, तँलाई बोल्न सजिलो होला होइन, त्यस्तो छ नि त बानी त।
हो
मिलाएर खर्च गर न, गर्नेले गरेको छ भने 1 लाख रुपियाँको व्यापार हुँदैन यहाँ, अनलाइनबाट चट्ट गर्ने तपाईँको होइन, जे पनि छ नि यहाँ गऱ्यो भने। नेपालमा स्टार्टअप गरेर हाइपमा आउनुलाई धेरै गाह्रो छैन,
गर्न चाहिँ सक्नु पऱ्यो, आइडिया लगाएर वेट गर्नु पऱ्यो।
गर्न सक्नु पर्यो। तपाईँको एकचोटिको लसमा झुक्नु भएन, गर्नु पऱ्यो नि, फ्लुएन्टली जानु पऱ्यो नि, नेटवर्किङ जोड्दै जानु पऱ्यो होइन।
हजुर
त्यो हिसाबले गर्ने हो भने नेपाल एकदम बेस्ट छ मेरो हिसाबले चाहिँ।
हजुर भनेपछि यो फिल्ड पनि एकदम ठिक छ भन्नुभयो होइन नयाँ आउनेवालाहरूलाई?
यो फिल्ड त धेरै राम्रो हो नि, आनन्द छ, रमाइलो छ। कुन दिन फेरि के दशा लाग्यो भने भड्के जाने हो होइन।
हजुर।
लस र प्रफिट त भन्न सकिँदैन नि, त्यो त आफ्नो कुरा हो। यो
तपाईँले भने चाहिँ अलिक फेरि च्यालेन्जिङ जस्तो लाग्छ क्या मलाई, कसरी भन्दाखेरि जस्तो तपाईँले अहिले त एकदम क्राइसिस छ भन्छन् मार्केटमा फेरि,
पुरै नै क्राइसिस छ नि अहिले।
अनि यस्तो बेला पनि यो फिल्ड ठिक छ भन्नुहुन्छ।
त्यो यस्तो हो क्या, मलाई घाटा र नाफा भन्दा मलाई काममा लगाव छ नि त। मलाई अर्काकोमा गएर मलाई 4 लाख रुपियाँ तलब दिएर बोलाइदियो भने पनि मलाई त जान मन लाग्दैन। मलाई यो काममा मलाई घाटै होस् फाइदा होस्, मलाई यसैमा रमाउनु मन छ त। मलाई त्यही हिलोमा कुद्न मन छ, ढलान गरेको दिनमा त्यो पुरै हिलो हिलो बन्न मन छ मलाई, ढलानै ढलान हुनु मन छ।
त्यसको फेरि प्रतिफल पनि त राम्रो आउँछ नि त।
प्रतिफल पनि राम्रो छ नि त। तपाईँको एउटा अहिले नै भनिदिउँ न त ल, एउटा नर्मल्ली हामीले एउटा घरको मार्जिन भनेको 10 देखि 15 लाख हो है।
हजुर
सिङ्गल एउटा घरमा त बोकेर हिँड्न थाल्यो भने हामीलाई सङ्कोच हुन्छ, एउटा मात्रै घर बनाउन थाल्यो।
हजुर
4-5वटा गऱ्यो भने बल्कमा आउने हो, बल्कमा आउँदाखेरि हामीलाई राम्रो प्रफिट भयो एक वर्षमा हो नि त त्यो त।
हुन्छ। हजुर
फेरि तपाईँको स्यालेरी वाइज ब्याटा ब्याटा आउने होइन, हाल्दै गयो खेलाउँदै गयो हाल्दै गयो, त्यही त हो। त्यो हिसाबले हेर्ने भने प्रफिट चाहिँ राम्रो छ।
हजुर भनेपछि अझै पनि यसको मार्केट लङ टर्म राम्रै देखिन्छ, ग्रोइङ छ।
अब एकैचोटि देखिने कुरा चाहिँ होइन यो होइन, एकदमै राम्रो छ नि। यो त नेभर एन्डिङ बिजनेस हो नि। तपाईँको बनाउँदै जान्छन्, अर्को आउँछ, बनाउँदै जान्छन्। यत्रो विदेश गएको मान्छेहरू कहाँ जान्छ त? नेपालमा पैसा पठाउनु परेन, घर बनाउनु परेन, जसरी पनि घर बनाउनु परेन, अनि कहिले पनि जाँदैन।
पठाउनु पऱ्यो, फर्किनु पऱ्यो, यहाँ जसरी घर बनाउँछ फेरि काठमाडौँ
मसँग त अर्को 2 वर्षसम्मको लिस्ट छ।
है।
अनि यत्र साथीभाइहरू विदेश गएको के काम त होइन?
ले अब
सिधा कुरो भन्दा मैले फोन सोन गरेर लिस्टिङै छ मेरो त अफिसमा, ट्याग गरेर फोन हान्ने हो, अनि ढक्क फोन हान्ने हो, तेरो घर बनाउने बेला भएन, कहिले आउने हो, अब जाओस् न विदेश कमाएर ल्याओस् न फेरि यहाँ भइरहेको त्यसरी।
घर बनाउने बेला चाहिँ सम्झिने। ठिक छ। अब तपाईँले जस्तो 10 वर्षको दरमा तपाईँहरूको त्यहाँ पोर्टफोलियो चाहिँ कति जतिको छ कि खुलाउनु मिल्छ?
त्यो पोर्टफोलियो चाहिँ अहिले नगरौँ, त्यो चाहिँ अलिकति गोप्य नै छ।
भनेपछि ठिक छ, त्यो पनि ठिक छ। अब यस्तो छ, अब अहिले चाहिँ के छ भने मान्छेले अलिकति राम्रो भएको, यसको राम्रो गरेछ भनेपछि चाहिँ गर्छन् होइन, होइन नभएदेखि हाम्रो फेरि ट्रेनमा चल्ने छ कि हाम्रो नेपालीहरूको मान्छेको बानी, त्यही भएर मैले
त्यही हो, तपाईँको हल्लै हल्लामा चल्ने त हो। ए यसले यतिमा गरेछ, ए मामा यसकोमा कति भ्युज आएको भने ड्याङ्की ड्याङ दिएछ। यो मेरो हिसाबमा 2 वर्ष जतिमा तपाईँको म्याक्सिमम् आधी हुन्छ। अब हराउने जति यो जति पनि क्यालकुलेसनै नगरिकन काम गर्ने, तपाईँको अर्काको पैसामा 1-1.5 करोडमा खेल्नु भनेको त अनि त्यो पनि अर्काको पैसामा, आफ्नो जिरो लगानी हुन्छ सुरुमा सिधै भन्दा बिचबिचमा अब कहिले के धोका पाइन्छ, कहिले के धोका पाइन्छ, कहिले अब क्लाइन्टले मसँग पैसा छैन भन्दैला होइन, बनाइदिनु त पऱ्यो आफ्नो गोजीबाट हालेर, त्यो बेलामा अलिअलि पैसा चल्ने, नत्र भने तपाईँको 1 वर्षको मेहनतमा अनि अर्काको 1 करोडमा खेलाउँदाखेरि तपाईँको बिना एस्टिमेसन तपाईँको जस्तै अहिले बकम फुसीलाई काम क्वान्टिटी मात्र ल्याउँछु म भनेर 2500मा मैले विज्ञापन गर्दा हुन्छ त, घर बनाइदिनु पर्दैन अर्काको, बनाएर दिँदाखेरि आफ्नो घर जाँदैन फेरि, अनि आफ्नै घर सकिन्छ।
हजुर। हजुर पऱ्यो। हजुर बनाएर दिनु पर्यो, त्यसपछि फेरि बजार अब यत्रो माथि बढिरहेछ होइन।
अनि अनएक्सपेक्टेड कुराहरू तपाईँको घर बनाउँदा यति आउँछ, कहिले गाडी फसिदिन्छ, कहिले डोजर ल्याउनु पऱ्यो, कहिले मान्छे मरिदिन्छ, कहिले के हुन्छ हुन्छ नि, यस्तो रिस्कहरू त।
हजुर त्यस्तोहरूलाई चाहिँ कसरी ट्याकल गर्ने त?
यस्तोलाई चाहिँ मैले इन्सुरेन्स गर्छु, इन्सुरेन्स गर्छु मैले आफ्नो पर्सनलीबाट तर्फबाट मेरो यो साइडको इन्सुरेन्स भनेर मैले गरिदिएकै हुन्छु कि।
ए इन्सुरेन्स पनि गर्नुहुन्छ भनेपछि आफ्नो इम्प्लोइहरूमा? ए त्यो साइटकै इन्सुरेन्स गर्नुहुन्छ, त्यहाँ इम्प्लोइहरूको सबैको ट्रिटमेन्टहरू हुन्छ त्यसमा?
अब क्लाइन्टको हेर्नु टचै हुँदैन, हेर्नुहोस् है, तपाईँले मैले एग्रिमेन्ट भयो सक्यो, अब तपाईँ एकैचोटि घर सर्ने बेला आउने हो, त्यहाँ जेसुकै होस्, सामान चोरी होस्, तपाईँको सामान मार्केटमा पाएन, तपाईँले हेर्ने भनेको त्यो एग्रिमेन्ट अनुसारले तपाईँले सामान हालेको छ कि छैन त्यति मात्रै हेर्ने हो, त्यति हेर्ने हो।
हजुर हजुर त्यो गुणस्तर क्वालिटी ठिक छ कि छैन?
तपाईँलाई त एकैचोटि फाइनलमा मैले ल सर आउनुहोस् चाबी खोल्नुहोस् भनेर बोलाइदिने मात्र हो।
ल अब यसो अब हामी अन्त्यमा अन्तिम छौँ। अब जस्तो तपाईँले लामो समयदेखि काम गरिरहनु भएको छ, तपाईँहरूको अहिले तत्काल चलिरहेका जुन अहिले स्किमहरूको चलन छ, तपाईँहरूकोमा के छ त्यस्तो केही नयाँ आउनेहरूलाई ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, मेरो नयाँ आउने ग्राहकहरूलाई चाहिँ के भन्छु भने तपाईँको अहिले चाहिँ अब मङ्सिरबाट राम्रो छ ऊहरू छ, साइटहरू छ होइन।
हजुर
हामीले केही नभए पनि तपाईँको घर बनाउँदाखेरि नक्साको लागि टाइमिङ छुट्याइदिनुपर्छ हामीले 1.5 देखि 2 महिना, भनेको 2.5 महिना अगावै नै तपाईँले घर बनाउन चाहनुहुन्छ भने 2.5 महिना अगाडि नै आउनु पऱ्यो।
हजुर हजुर
र अहिले हामीले चाहिँ अब नक्सादेखि काम गर्छौँ नि त, नक्सादेखिको एउटा प्याकेज जुन तपाईँको नक्सा पास हुनेसम्मको प्याकेज चाहिँ हामीले 80,000मा गरिदिरहेको छौँ अहिले।
ओके हजुर ए
त्यसमा चाहिँ तपाईँको हामीले नै ड्रइङ बनाइदिन्छौँ, अनि 3D drawing भन्ने हुन्छ, 2D तपाईँको घरको नक्साहरूको सबै भइहाल्यो, स्ट्रक्चरल ड्रइङ तपाईँको यो अनि वारिसको चार्जदेखि लिएर म्युनिसिपल ड्रइङहरू सबै हामीले नै गराएर पासै हामीले गराएर दिन्छौँ।
हजुर हजुर
एउटा तपाईँको राजस्व मात्र तिर्नु पऱ्यो, एउटा 80,000को प्याकेजमा चाहिँ त्यो भयो।
हजुर
अब त्यसमाथिको घरको प्रोसेस भनेको त मैले अघि तपाईँलाई भनिहालेँ, त्यही तरिकाले गर्ने हो।
हजुर
अब हामीले घर बनाउँदाखेरि चाहिँ फुल्ली फर्निसमा आयो भने चाहिँ हामीले एउटा मोडुलर किचनहरू अनि प्रत्येक रुममा पार्केटिङ चाहिँ हामीले दिइरहेछौँ। त्यो चाहिँ
ए मोडुलर किचन र
मोडुलर किचन र प्रत्येक रुममा चाहिँ पार्केटिङ चाहिँ हामीले आफै दिन्छौँ।
ए त्यो तपाईँहरूकै स्किमभित्र
त्यो चाहिँ मेरो स्किमभित्र मैले अहिले दिइ पनि रहेको छु, त्यो चाहिँ मोडुलर किचन र ऊ चाहिँ हामीले दिन्छौँ।
होइन? हजुर। अब अन्तिममा तपाईँलाई मैले एउटा के भन्दा नि, अब किनकि नयाँ सरकार छ होइन, त्यसलाई त हामीले अब जुन हाम्रो अपेक्षा छ, जुन अपेक्षा अनुसार हामीले जुन सम्पूर्ण नेपालीहरूको भोट गएको छ होइन, त्यो अनुसार अब आउने सरकारको नीतिमा चाहिँ कस्तो भइदियोस् हुँदाखेरि चाहिँ तपाईँहरूको सेक्टरलाई अझ राम्रो व्यवस्थित होइन, सबैले विश्वास गर्ने खालको बन्छ जस्तो लाग्छ?
मार्केटको हलचल उहाँहरूले म्यानेजमेन्ट गरिदिनु पऱ्यो, मेन कुरो।
हजुर
ब्याङ्किङको सेक्टर एकदम राम्रो बनाइदिनु पऱ्यो, त्यो ब्याजहरूकोदेखि लिएर हरेक कुराहरू, लगानी गर्ने कुराहरू होइन।
हजुर
मार्केटको तपाईँको यो उहाँहरूले बिचौलियाहरू त धेरै हटाइसक्नु भएको छ, त्यो हटाएको धेरै राम्रो कुरा हो।
हजुर
अर्को भनेको जस्तै हामीलाई काम गर्दाखेरिको डिफिकल्टिज हुने भनेको मैले अघि तपाईँलाई भनिहालेँ, नीतिगत जतिखेर पनि चेन्ज गर्न पाइएन क्या।
हजुर
एउटाले एउटा कुरो भने हुन्छ, त्यो अनुसारले सुरु गरे हुन्छ, फेरि अर्कोले आएर ब्याङ्कमा बनाइन्छ, त्यो चाहिँ नहोस् होइन। तपाईँको एउटै पोलिसीमा गइराखोस्, बरु एकैचोटि राम्रो गर न, बरु डेभलपमेन्ट ढिला गर, तर एकैचोटि राम्रोमा गर क्या।
हजुर
आज एउटाले भन्यो हो त्यो अनुसारले जान पायो भने सजिलो हुन्छ क्या, हो त्यो अनुसारले गर्नु पर्यो।
एकचोटि आओस्, त्यही अनुसारले प्लानिङ गर्दै काम गर्नु पऱ्यो, तपाईँहरूले पनि त्यही अनुसार गर्नु पऱ्यो, क्लाइन्टले पनि त्यही अनुसार दिमाग मेन्टालिटी बनाउँछ नि।
त्यो भयो भने त धेरै सजिलो भयो नि त। आज एउटाले पास गराइदिन्छ, अर्कोले आएर फेरि भत्काइदिन्छ, त्यो अनुसारले गयो भने गाह्रो पर्छ क्या सबैलाई।
हजुर
एउटा त्यो भयो। अर्को भनेको अब घुसखोरीहरू उहाँहरूले हटाइदिइहाल्नु भयो, धेरै नै कम भएको छ अहिले चाहिँ। मार्केटको रेटहरू अब यताउति एनालाइसिस गराइदिनु पऱ्यो उहाँहरूले। हाम्रो निर्माण व्यवसायमा त तपाईँको त धेरै नै लफडा छ नि त, तपाईँको 1 रुपियाँ फरक पऱ्यो भने धेरै राम्रो फरक पर्छ फेरि होइन। अब हलचल त अप एन्ड डाउन त तपाईँको अफकोर्स भइ नै हुन्छ।
हजुर
अब अस्तिको दिनमा तपाईँको हाहाकार मचाइदियो पेट्रोल र डिजेलले गर्दाखेरि। तपाईँको हामीले एक टिप्पर गिटी लगभग लगभग 27-28 हजारमा झार्छौँ भने आयो 32-33 हजारको बिल। अब मर्ने त मै हो, हामी नै हो।
अब क्लाइन्टलाई सुनाउँदैनौँ हामी फेरि यस्तो कुरो, सुनाएर नि अर्थ छैन, ए हो र हस् भनिदिन्छ सक्यो।
सुनाएर पनि उसले त कन्ट्र्याक्ट गरिसकेको हुन्छ नि त भन्ने।
त्यस्तो नहोस्, चाँडै नै कुन कुन प्रब्लमहरू छ चाँडै नै सल्भ गरिदिए राम्रो हुन्छ भन्ने कुरा।
हजुर। भनेपछि केही आशा देख्नु भएको छ तपाईँले यति छोटो समयमा बिचौलियाको धेरै हटेको छ भन्ने आभास गर्नुभएको रहेछ होइन?
अब पोजिटिभली वाइजले हेर्दाखेरि चाहिँ आशा त राख्नु परिहाल्यो। हेर्नु, सरकारै उहाँहरू हो, हामी जनता हो, हामी बसिरहेछौँ टक्क।
हजुर। अभिभावक हो।
अहिलेलाई त अहिलेसम्म म त झन् मेरो कम्पनीभन्दा म बाहिरको त हेरेको पनि छैन अहिलेसम्म ल भनौँ होइन, किनभने आफ्नै टेन्सन छ यहाँ।
हजुर, हजुर।
अब त्यो हिसाबले हेर्ने हो भने त पोजिटिभली सोचेर बस्नु पऱ्यो, हाम्रै सरकार हो, राम्रोसँग गर्नुहोस् भनेर पोजिटिभली आशा चाहिँ छ मसँग।
हजुर। हजुर।
तर यो त्यो भनेर म सुझाव चाहिँ म दिन सक्ने क्यापासिटी पनि छैन मसँग।
हस्, अघि अब वास्तुहरूको कुरा गर्नुभएको छ, त्यो पछि फेरि गरौँला हामी होइन।
हो, वास्तु त गरौँला।
त्यसहरूमा त्यो अब अलिकति भास्ट सेक्सन छ, अहिले पछिल्लो समय एकदम ग्रो भइरहेछ, त्यसको बारेमा पनि तपाईँ अब यत्रो लामो समय काम गरेर हामीसँग आइदिनु भयो, आफ्नो पर्सनल एक्सपिरियन्सदेखि जुन भोगेका समस्याहरू राखिदिनु, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धन्यवाद।